लिनुहोस्। किन टोलाइरह हो बाउ छोरै?
छैन, टोला छैन।
छैन टोला।
चिनी पुगेछ बाबु?
पुगेछ।
तैँले दिदीलाई फोन गरिस् त, तिज पनि आइसक्यो।
दिदीलाई गरेँ, अब बहिनीलाई चाहिँ गर्न बाँकी छ।
किन गरिरहनु पर्यो, आइहाल्छ नि त्यो। म त खाना बनाउन हतार पो गएँ है।
ल ल। अनि बहिनीलाई चाहिँ किन फोन नगरे त? बहिनीलाई गर्न।
गर्छु बा, गर्छु, म एकछिनमा गर्छु।
ल बाबु, चाडबाड जस्तो कुरा बहिनीले चित्त दुखाउला, बोलाउनु चाहिँ नबिर्सिने। गएँ अहिले म यसो गाउँतिर गएर आउँछु है।
हुन्छ गर्छु, फोन गर्छु, अहिले भर्खरै गर्छु।
ल कसले फोन गर्यो? जान्दिनँ, मोबाइल पनि ठुलो छ। ए दाइले पो फोन गर्नुभएछ माइतीबाट। हेलो।
हेलो।
दाइ, ढोक गरे।
भाग्यमानी भाइ।
बुवा मम्मी सबैलाई सन्चै छ त्यता?
सन्चै छ, सबैलाई सन्चै, त्यहाँ पनि सबैलाई सन्चै छ बहिनी।
कहिले फोन गर्नुहुन्न थियो, किन गर्नुभयो त फोन?
बहिनी अब तिज आयो, तिजको लागि खबर गर्नलाई गरेँ नि।
दाइ। दिदी।
हजुर।
चिया पाकेन?
पाक्दैछ, हेर न, आगो नि राम्रोसँग बलेकै छैन, धुवा मात्र आइरह्यो भने।
त्यही भने। अनि दिदी।
हजुर।
बुवाले त छुट्याइदिनु जस्तो कुरा गर्दै हुनुहुन्छ हामीलाई।
ए हो र?
हो नि। अनि सुन्नु न, दाइ त बाहिर जानुभएको छ, छुट्याए पनि राम्रो हुन्छ हजुरहरूको त। आफ्नो त के गर्नु, केही गर्न आउँदैन बुढोलाई, हलो जोत्नसम्म आउँदैन, दुःख पाइने भयो दिदी।
चिन्ता नगर न बहिनी तिमी, बाबुले पनि अब केही गरिहाल्नुहुन्छ नि। फेरि उता दाइ बाहिर जानुभएको छ, राम्रो गऱ्यो भने त हामी छँदैछौँ नि तिमीहरूलाई सहयोग गर्ने, यसरी चिन्ता गर्नु पर्दैन तिमीले।
त्यो त हो नि दिदी, कति माया गर्नुहुन्छ है तपाईँले आफ्नै बहिनी जसरी।
गर्नु परिहाल्यो नि, आफ्नै बहिनी जस्तो लाग्छ तिमी मलाई।
त्यही भने। अनि दिदी, तिज पनि आइसक्यो, तपाईँलाई निम्ता आएको छैन माइतीबाट?
आएको त छैन बहिनी, अब दाइले फोन गर्नुहुन्छ होला, अनि त्यसपछि म नि जानु पर्ला तिज पर्वमा त।
त्यही त, मलाई पनि दाइले फोन गर्नुभएको थियो, म पनि जानु पर्ला बिहानै भोलि।
भोलि नै जान्छौ?
अँ, भोलि नै जान्छु।
जानु परिहाल्यो नि, आफ्नो बाबाआमा छन्जेल त हो होइन।
त्यही त।
पछि भने के हो के हो।
हो नि दिदी, तर के गर्नु, त्यस्तो भनेर नि नहुने रहेछ क्या दिदी। मेरोमा जेठी दिदी धनी हुनुहुन्छ, छपक्क गहना लाएर आउनुहुन्छ, आफ्नो भने हेर्नु न एउटा तिलहरीसम्म छैन, यस्तो छ। के गर्नु, दिदीले कस्तो नराम्रोसँग हेपेर भन्छ। मेरो त फेरि आमा पनि त्यस्तै हुनुहुन्छ।
आफ्नै आमाले है त्यस्तो किन भन्नु भन्नेलाई चाहिँ, आफ्नै दिदी आमाले त अलिक सपोर्ट गर्नु, यस्तो हेप्ने त कुरा त आउँदैन नि है। के गर्नु, धनी मानी भएपछि हामी जस्तो गरिबलाई सबैले हेप्छन् के बहिनी, यस्तै हो अब।
त्यही भनेको, त्यही भने क्या दिदी। त्यही पनि बुवा र दाइले त राम्रो गर्नुहुन्छ, बुवाको लागि भए पनि जान मन लाग्छ दिदी, जानु पर्ला भोलि, एकछिन भए नि पुगेर आउनु पर्ला।
त्यही त, जानु परिहाल्यो नि, बाबाआमा हुन्जेल त हो।
त्यही त। अनि दिदी पाकेन?
हेर न यहाँ धुवा मात्र आइरहेछ भने दाउरा पनि के हो के हो, चिसो भएर हो के हो, बल्दै बलेको छैन राम्रोसँग, पाक्दैछ, एकछिन पर्ख न अब।
ए ल ल ल।
बुवा।
भन कान्छा।
घर चलाउन साह्रै गाह्रो भयो। दाइ विदेश जानुभएको यत्तिकै भइसक्यो, एक पैसा पठाउनु भएको छैन। यसरी सकिँदैन गराउन। म पनि विदेश जान्छु, मलाई पैसा खोजिदिनुहोस् अलिकति।
कसले दिन्छ पैसा? ठुले जाँदाखेरि लिएको ऋण उसले पैसा पठाएन, तिर्न सकिएको छैन। हामीलाई अहिले कसले पत्याउँछ र बाबु?
अब जसरी पनि गर्नु पर्यो बा, म यसरी बसेर यसरी लम्फुवा भएर हिँडेर भएन।
ठिकै छ, म कोसिस गरौँला। अहिले चाहिँ एक चिलिम तमाखु भरेर ल्याइदिए कान्छा।
ल बा।
छिटो गर है कान्छा। के गर्ने, ठुले जाँदाको ऋण तिर्न सकेका छैन, कान्छो पनि विदेश जान्छु ऋण खोज्देऊ भन्छ, गरिबलाई कसले पत्याउँछ? तैपनि अब कान्छाको रहर पनि पुरा गरिदिनै पर्छ होला। केही न केही उपाय लाग्ला नि त अब साहुहरू कहाँ गएपछि।
बुवा हेर्नु त, पानी पर्ला जस्तो छ।
म
मौसम त्यस्तै छ नानी।
त्यही भनेको।
घाँसपातको मेलोमेसो के छ कुन्नी गोठतिर हेरे होला नि तिमीहरूले।
ए अब काट्न जानु पर्ला बुवा, भैँसीलाई घाँस त हालेको।
ल ठिकै छ।
बुवा,
ठुली
भाइले तिजको लागि फोन गरिरहेको थियो, म माइत जान्छु नि है।
हुन्छ नि, चाडबाडमा तिज जस्तो बेलामा नजाने कुरै भएन। ठुली, हाम्रो ठुलेले फोन गरेको छैन तिमीलाई?
हजुर। छैन नि बुवा।
हेर न, गएदेखि केही अत्तो पत्तो छैन।
हजुर।
अब ऋण काटेर पठाएको, साहुहरूले ख्यारख्यार्ती पारिरहेछन्, कान्छाले पनि विदेश जान्छु भन्दैछ।
हो र बुवा?
हो, त्यस कारणले अब उसले पनि उसको पनि रहर पुर्याउनै पर्यो। अब दाइ जस्तो हुन्न भन्छ, म जसरी भए नि साहुको ऋण तिर्छु भनेको छ, त्यत्तिको विश्वास गरेको छ।
हजुर हजुर
अब ठुलेको पनि खोजिनी त गर्न सक्छ उसले विदेशमा भएपछि।
हजुर,
केही न केही उपाय लाग्ला नि त, साहुहरूले हेर्लान् नि।
त्यही त, केही न केही उपाय लाग्छ बुवा। यसो साहुहरूसँग ऋण मागी हेर्नुहोस् न, दिनुहुन्छ होला।
त्यही त हो नि, आफूसँग छैन के अरे, ऋणै खोजेर हो पठाउने त नानी।
हजुर त्यही हो बुवा। अनि बाबुले राम्रो गर्नुभयो भने त कमाएर पठाइहाल्नुहुन्छ र। बाबुले पनि केही गर्नु होला नि त बुवा, चिन्ता नगर्नुहोस्।
दिदी अलिकति छोड्नु त, पानी लिन जानु पर्यो।
हजुर। ल
ए बुहारी पानी लिन जान्छौ?
अँ लिएर आउनु पर्यो बुवा।
ल ठुली जाऊ जाऊ, एक कप मलाई चिया बनाइदेऊ त, चिनी नराख है,
हस् बुवा, हस् बुवा, थोरै नराख्ने।
नराख बरु।
उफ, कस्तो गाह्रो भयो। यो कति बेला आफूलाई त्यहाँ पुगेर कान्छीलाई यो तिलरी देखाउँ जस्तो भइसक्यो। आमालाई पनि कानमा झुम्का त ल्याइदिएर आएको छु अहिले।
आमा कति खुसी हुनुहुन्छ होला। यदि त ल्याएको छु, खासै केही ल्याएको छैन। दिदी पनि आइसक्नु भयो होला। हस् जान्छु।
अघि आउँछ भनेर त फोन गरेको।
आमा ढोक गरे।
ल भाग्य माने भएस् बस। अनि झोला त सानो बोकेर आएकी रहेछस्, अब यहाँ बस्दा लाउने फेरफार लुगा पनि चाहियो।
आमा अनि दिदी आइपुग्नु भएको छैन?
पख्न पख, आउँदैछ, सँगै जाउँला कि भित्र।
हुन्छ आमा। अनि सन्चै हुनुहुन्छ नि?
अँ एकदमै सन्चै छु। हेर न यसपालि बाले यति ठुलो तिलहरी बनाएर ल्याइदिनु भएछ, ढल्काएर बसिरहेछु।
कस्तो राम्रो रहेछ आमा।
पख्न, बाले अलि फकाउनु पर्छ क्या, तँ पनि फकाउनु जान्दिनस्। अब सुन्लान् फेरि हौ, कतातिर छन् क्यारे। ए भने म त्यो सबै केटीहरूले पैसा खुवाएर रमितामा लाएर जम्मै सिद्ध्याइसके, बैङ्कमा त एउटा पैसा छैन।
पहिला त त्यस्तो हुनुहुन्न थियो त आमा बा, अहिले किन त्यस्तो हुनुभएको छ र?
खै बुढेसकालमा मर्ने बेला हरियो काँक्रो भने यही हो क्या। अब किन लाग्न परेको थियो? हेर त म यति राम्री झिरी झट्ट परे घरमा हुँदा हुँदै यिनलाई पड्केले भ्याउन के गर्ने, खप्पर के खप्पर। कहाँ गई त त्यो? खोइ यस बेलासम्म आउँदिन।
त्यही भनेको कत्रो टाइम लाउनु भयो के दिदीले। भित्र जाउँ न त आमा।
पख्न पख के जानु क्या, आउँदैछ आउली नि त। ऊ आइहाल्यो नि। कति बेर लाग्यो तैँले बाबा। आऊ बा आऊ, कति थाक्यो होला, खुट्टा पनि परक्कै बटार्यो होला है, गलेर झोला नि ठुलै रहेछ।
ओहो आमा, धेरै छ नि यहाँ सामान, आमालाई पनि ल्याइदिएछु।
ए ल,
अनि आमा सन्चो हुनुहुन्छ?
एकदमै सन्चो छु म।
तिमीलाई कस्तो छ बा?
मलाई पनि सन्चै छ, ठिकै छु म। हेर्नु न, अस्ति भर्खर अनि ज्वाइँले पैसा पठाइदिएर तिलहरी बनाएर ल्याएको छ।
आफै कति राम्रो रहेछ, हेर त, मेरो भन्दा धेरै राम्रो रहेछ, ठुलो पनि रहेछ अलि।
तिलहरी अनि यहाँ पनि छ नि आमा सुन, ज्वाइँले पठाइदिएर यहाँ पनि यी।
अमै ब्रासलेट, ब्रासलेट लु
अनि हजुरलाई पनि मैले झुम्का किनेर ल्याइदिएछु कि,
हो र,
ज्वाइँले अमेरिकाबाट पैसा पठाइदिनु भएको थियो,
खोइ त हेरौँ।
आमालाई झुम्का भनेर ल्याइदिएको छु नि आमा झुम्का।
आहा,
कस्तो राम्रो रहेछ नि।
यो यसलाई दिनुपर्छ क्या हो?
हजुरलाई नाम लिएर मैले बनाएको, उसले त लगाइहाल्छ नि।
पख्नु पख, म एक दुईचोटि लाउँछु, रहर पुऱ्याउँछु, अनि तँ लाउलिस् क्या। मैले दिनु तँलाई नै त हो नि, सुरुमा नि के दिनु है यसलाई?
अनि हजुरको नाम काटेर मैले बनाएर ल्याइदिएर आएको।
ए मेरै नामले बनाइदियो यो। अनि यसो पैसा सैसा कतिको पठाउनुहुन्छ त ज्वाइँले?
पठाउनुहुन्छ नि आमा, अस्ति कार किन्नु भएको छ अरे, अनि अब आउँदाखेरि त कार लिएर आउँछु बुढी, अब त तिमी त्यसरी हिँड्नु पर्दैन भन्नुभएको थियो।
आमै नि त। अँ
अनि आज मैले यस्तो सम्झेँ कि आज बुढा आएको भइदिए भए चट्ट कारमा म पनि माइत आउँथेँ जस्तो लाग्यो। कस्तो खुट्टा दुख्यो नि आमा हिँड्दा हिँड्दा।
हो क्या, तैँले त दुःख गरेकै छैन, माइतमा हुँदा नि कम्ता सुख गरेछ र मैले कस्तो सुख सहिले पाएको। तँ त मेरो रहरको बच्चा हो नि।
अनि कस्तो अनि सम्झिरहेको थिएँ नि आमा, टाढा भए पनि के गर्नु।
मेरो घरको त कुलदेउतै हो नि। हेर यत्र यत्र गहना किनिदिएर किन दुःख गरिरहनु पर्थ्यो कठै ज्वाइँलाई। आमाले त यो नबनाइदिएको हुन्थ्यो भनेर भनिदिनु, कुरा गर्नु क्या, किन्ने त राम्रै हो नि, त्यसरी भनी लाउनु के ज्वाइँ साहबलाई।
कहाँ मैले ज्वाइँलाई भनेको छु त, मैले ज्वाइँलाई भनेर होइन नि आमा, मैले आफै हजुर
छोरी हेर त कस्तो राम्रो झुम्का किनिदिएको मलाई।
नानी त किन यहाँ भुइँ बसेकी? माथि सोफा बस्नु पर्दैन?
सोफामा बस भनेको त हो नि त्यसलाई, मलाई गाह्रो हुन्छ सोफामा बस्दिनँ, म भुइँमै बस्छु भन्छ त।
हिँड छोरी भित्र।
हेर त बुढा, छोरीले त झुम्का नै ल्याइदिए रहेछ। यो मर्नु नसक्ने बुढो हुन त तिम्रो बाउ हो, के कुरा काट्नु र। अहिले चाहिँ एउटा यस्तो गहना केही किन्ने छैन, जति पनि केटीको पछि लाएर हिँड्छन्, पैसा स्वाहा पारिसके। यता सुन न, मलाई यति लामो यो छ नि खोया जत्रो यति मोटो ठुलो तिलहरी बनाएर ल्याइदेऊ न बा, साह्रै रहर लागेको छ कि अर्कोचोटि आउँदा।
अब पख्नु के आमा, उताबाट ज्वाइँले फेरि पैसा पठाइदिनु भयो भने बनाएर ल्याइदिउँला।
अनि चुरा औँठी यो सिक्री सबै रानीहार जम्मै लाएर यो बुढालाई र त्यसलाई क्या, त्यसलाई त्यो बहिनीलाई देखाउनु परेछ।
के लिएर आयो आमा, टिरो ल्याइछ त,
के ल्याउनु नि, यत्रो सानो फर्सीको कँडो जत्रो झोला बोकेर आएकी चाहिँ के ल्याइरहन्छ। अनि तिमीले के ल्यायो यो रातो झोलामा? खोइ खोइ, ए खोल्न त नमिल्ने होला, के लिएर आएछ?
यसमा कपडा छन् क्या आमा, भोलि तिजको दिन लगाउने।
ए हो र, ल अब हामी उतै गएर गफ गरौँ जाउँ।
ल हस् आमा,
यो त्यही बट्टा हाले हुन्थ्यो, फेरि कुच्चिन्छ कि
हजुरले राख्नु न, हजुर राख्नु।
हो। बाबुलाई त मिठो लाग्दैन के अरे है खिर?
कस्तो मिठो लाग्छ।
लाग्दैन भन न, छोरीहरूलाई पुग्दैन कि बाबु?
म खान्न नि त आमा, छोरीलाई खुवाउनु न भइहाल्छ नि।
दिन्छु दिन्छु बाबु, अब यो खिर मजाले मिठो पारेर छड्काएर ल्याऊ, म दिदीबहिनीहरूसँग कुरा गर्छु हस्।
हुन्छ, बल्ल बल्ल आएछ दिदीबहिनी, कहाँ जानुहोस् जानुहोस्, कुरा गर्नुहोस्, म लिएर आउँछु है।
धेरै भयो हो नि, ल ल मिठो बनाऊ है। त्यहाँ नरिवल छोकडा सबै काटेर राखेको छ, मजाले ल्याऊ।
हस्, म बनाएर लिएर आउँछु। हस् हस् हस्, सबै राखेर लिएर आउँछु। हाम्रो आमा खालि कुरा मात्र ठुलो गर्छिन्, खालि त्यही दिदीलाई मात्र पोस्नुहुन्छ, बहिनीलाई वास्तै गर्दैनन्।
ए तिलहरीले पनि लास्टै गर्मी बनायो त यो गाह्रो। एउटा टिकटक बनाउनु पर्यो, एउटा देखिएछु कि कस्तो देखिएछु भनेर। आमा पनि कहाँ जानुभएछ?
ओहो ल लुगा फेरिसक्यौ?
फेरि सक्यो नि आमा, टिकटक बनाउन लाग्यो।
ए ओहो तिम्रो त दुईटा दुईटा पो सिक्री रहेछ छोरी।
आउनु न एउटा टिकटक बनाऊ आमा छोरी। अनि यो
एउटा चाहिँ छोडिदिन्छ नि, यसो कहिले कहिले घाँटीमा भिरेर गाउँले देखाउनु हुन्छ क्या। लु खिचौँ फोटो, खिचौँ फोटो।
हुन्छ नि आमा,
लु
यो मोबाइल पनि ज्वाइँले पठाइदिनु भएको हो नि त आमा।
ओहो कस्तो टल्के हिराको हात त झललल पऱ्यो। ल यता पनि अनुहार देखिँदो रहेछ, यता पनि झलल्ल छ। साह्रै राम्रो मेरो ज्वाइँ त। आहा, आँखामा हाले नबिजाउने। फेरि कति पैसा कमाएको विदेशमा बसेर। ओहो
कान्छीलाई हेर्नु नि, त्यो कान्छीलाई जहिले पनि।
त्यसको कुरा नगर के, हेर न यत्रो त्यो सानो कुविन्डो जत्रो के सानो झोला बोकेर आएकी छ, पोको के पोको, त्यो पनि कहाँ बोलाउनु। लु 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 आइछ नि पछि लाएर। लु हिँड, अब खिर पनि पाकिसक्यो, खिर खानुपर्छ। ल मिठो गरी पकाएको छ।
ए हस् आमा, हुन्छ।
बहिनी किन रोएकी?
छैन दाइ रोको।
किन कान्छी रोइरहेछ? घरतिर राम्रो छैन क्या हो तिम्रो? जहिले रोएको मात्र देख्छु म त।
होइन दाइ, सबै राम्रो छ घरमा पनि, सबैलाई ठिक छ।
कति रोइरहेको जाउँ खिर खानु जाउँ, दिदीहरू खिर खाइरहेछ।
होइन, यस्तो 12 बजे मध्य घाममा कहाँ हिँडेको?
मलाई चाहिँ 12 बजे बज्दै घाम, त चाहिँ कहाँ हिँड्ने
ऊ तल त गाउँतिर जानु लाग्यो। अनि तिज आइसक्यो, अनि यसो चेलीबेटीलाई बोलायो कि बोलाएनस्?
अनि? मेरो त एउटा छोरी, त्यो पनि देशमा छैन विदेशमा छ, बुढी पनि उतै गएको थिए। म त एउटा जुइटिङले लन्ठ्याङ्ग छु, मलाई त दसैँ र तिज
तँलाई त काइदा रहेछ, खर्च पनि गर्नु नपर्ने तिज, मजा आफू मात्रै खाएर यस्तो मोटाएर छ।
एक्लै छु, पछिल्लो गाँसभन्दा रुच्दैन कि खाएकाले खान्छन् कि तिमी जस्ता खान नपाएले खान्छन् है, त्यही त हो नि। अनि तिमीले छोरीहरूलाई बोलायो त तिजमा?
मेरो छोराले उहाँ छोरीलाई बोलाएर बोका काटिसकेका छन्, सायद घरमा खाना पुग्यो होला, चिनेकै छैन। हामी त सालै पछि बोकेर खुवाउँछौँ, तिमीहरू जस्तो हो र? हामी त यहाँ खानदानी हो, खानदानी। यहाँ के चिनेको तिमीहरूले?
ए बोका काटेको? बोका काटे कि ब्रोइलर काटे? त्यो ब्रोइलर पनि गाउँबाट फर्सी काटे होला। तिमीहरू काटेको कुरा हामीलाई थाहा छ नि, आफू भित्र गुन्द्रुकको ढिँडो खायो अनि कुकुरलाई दुध र मास च्यो च्यो भन्छौ। ए हामी नचिने होला तिमीहरू।
लु खा खा, मैले नि ल्याएँ, यतै बसेर खाने भनेर। ल ए चम्चा ल तँलाई छुट्या रहेछ।
होइन, म हातले खान्छु आमा।
ल ए यसले त सानो बेलादेखि मासु भनेपछि खाँदै खाँदैन थिएँ, त्यही भएर यसलाई दुईवटा टुक्रा मात्रै राखिदिएँ कि हिजोको त्यो पनि बासी पहिलेकै हो। खा, मिठो गरी पकाएको छ।
आमा, भाइ र बुवाले पनि खानुभयो?
खानेकुरो पनि कहीँ बाँकी राख्छन्, खाना साँच्चीहरूलाई काम साँच्ची आफूले भने थियो। लु खाम, यही पनि अहिले छिल्न माग्छन्। लु खा,
आमा
कति आमा आमा भन्छ खान।
एक पिस लाउनु न मासु,
त्यो नहाल नहाल, मैले छोडिसकेँ क्या मासु, नहाल भने।
यति खानु न,
त्यो खाने है म। ओइ कान्छी, तेरो त घरमा अस्ति 10 दारीको खसी काट्यो भने के अरे रौती भुटन खुट्टा टाउको सबै घिच्या होला। यी हाम्रो त यहाँ लोकल कुखुरा है।
कस्तो मिठो छ है आमा।
ल
यहीँ छ क्या आमा यति धेरै?
लु त ल खा, भोलि फेरि नाच्न सकिन्न क्या, अलिक तगडा भएर सुत्नुपर्छ खाएर टन्न भुँडी पड्काएर।
हाम्रो आमाले पकाएको खिर है कस्तो मिठो छ।
अलिअलि त्यो दाजुले नि पकाएको, म त दौडेर आएको, कहाँ मैले मात्रै पकाएर।
हाम्रो दाइले पनि खिर पकाउन जान्नु भएको छ।
मिठो लाग्ने के तँलाई?
मिठो छ आमा।
हुन त तैँले खिर खाने भनेको यही माइत आए बेला हो, ऐपछि नाकमुख देख्नु पाउँदैन, दुध जम्मै बेच्न लान्छन् भनेको के अरे अस्ति नै है। तेरो भाग्य नै फुटेकै रहेछ क्या।
आमा खै म यो लगाइदिन्छु, कस्तो देखिन्छ?
ल लगाइदिए लगाइदिए। कस्तो गरम रहेछ।
कस्तो राम्रो सुहायो क्या आमालाई।
कति एक एक तोला हो?
एक एक तोलाका हुन् दुइटा।
तैँले कति माया गर्छस् कि मलाई?
आमालाई माया नगरेर कसलाई गर्नु त आमा? एउटा टिकटक बनाऊँ है।
बनाउने र ल ल बनाम, दुनियाँलाई देख्छन् यो गरगहना लाएको चट्टै चिलरी पनि आउने गरेर खिचाइ।
बनाउने ल
ल यहाँ थिच्न, मलाई पनि आउँछ क्या अलिअलि चाहिँ। ओ त्यहाँ नातिनीको यहाँ नि रहेछ के अरे,
अलि मिलाउँ न आमा, कति आत्तिएको हत्तेरी।
यता फर्काउनु पर्छ क्या। ए
कति राम्रो आएको है आमा।
हेर्न, लाउन खान पाए कसलाई नराम्रो हुन्थ्यो होला रे।
यता हेर्नु त आमा।
आफ्नो माइतीमा आफ्नै आमा र दिदीले गरेको व्यवहार देखेर साह्रै मन रुन्छ। बरु रगतको नाता भन्दा मनको नाता नै प्यारो हुँदो रहेछ। जान्छु आफ्नै घर।
छोरी मासु जम्मा दुई टुक्रा राख्दा त तेरो बाउ लोभी छ कि चाखेर सिद्ध्याएछ। अब धेरै खुवाउनु मन थियो, के गर्नु, बल्ल बल्ल माइत आएकी।
मैले धेरै कहाँ खान्छु र आमा, मेरो फिगर बिग्रिन्छ, त्यति भए भइहाल्छ नि।
यो फिगर सिगरका कुरा छोडिदिए के, भोलि छमछमी नाचेपछि त्यस्तो जिउ त कता जान्छ जान्छ।
आमा, ज्वाइँले फोन गर्नुभयो, म घर जान लागेको।
ल अब बल्ल त आएकी छेस्, किन आजै जान्छेस्? 2-4 दिन बस्ने रमाइलो गर्ने भनेर आएकी होइनस्? बरु ज्वाइँले फोन लगा त त्यत्तिकै बोलाउनु भयो भनेर ढाँट्छे।
पर्दैन आमा ज्वाइँसँग फोनमा कुरा गर्नु। यो दिदी हुने खाने भई भनेर मलाई सौताको छोरी जस्तो व्यवहार गर्नुभयो। आजदेखि हजुरले मलाई छोरी भन्नु पर्दैन। जुन दिन म हुने खाने हुनेछु त्यही दिन हजुरले मलाई छोरी भन्नुहोला। तबसम्म म यो घरमा पाइला पनि टेक्ने छैन।
यसले त नराम्रोसँग भनेर गई त।
ए आमा जान दिनु न। आमा छोरीले कस्तो गफ गरौँला भनेको थिएँ, यहाँ आएर डिस्टर्ब गरेको थिएँ, गई राम्रै भयो नि।
चुप लाग न, बाहिर बसेर सुनाइ नै हुन्छ के। ल भन्नु के अरे, फेरि बनाउने?
टिकटक बना।
ओहो छोरी, त्यो भाग्यमानी हुनु, निरोगी हुनु।
बुवा ढोक गरे।
के छ छोरी, तिमी आज तिजको दिनै दर खान्दैन फेरि फर्केर हिँडेकी छौ?
बुवा, अप्ठ्यारै परेर हिँड्न लागेको, ज्वाइँले फोन गर्नुभएको थियो त्यसैले जान लागेको।
होइन, मलाई त शङ्का लाग्छ तिमीलाई आमाले केही वचन लगाएर चित्त दुखाएको जस्तो छ बाबु।
होइन बुवा, केही भएको छैन, अप्ठ्यारै परेर हिँडेको बुवा। ज्वाइँले फोन गर्नुभएको थियो।
ज्वाइँ पनि कस्तो मान्छे, वर्ष दिनको चाडबाडमा आज दर खाने, भोलि आँगनमा छमछम नाच्न पर्ने माइतीमा आजै फोन गरेर बोलाउनु पर्ने।
त्यस्तो होइन बुवा, अप्ठ्यारै परेर हो, नभए त बसिहाल्थे नि। माइत आएको मान्छे आजै किन फर्किनु पर्थ्यो र?
तिमी आज फर्केर देख्दाखेरि छोरी मलाई सानो चित्त भयो। अब म पनि तिम्रो गाउँको एउटा बुवा सरहको मान्छे हो, मेरो पनि छोरी छैन। तिमी आज यता फर्केर घरतिर हिँड्दा मलाई भकाला छुट्यो क्या छोरी, नरमाइलो लाग्यो।
बुवा चिन्ता नगर्नुहोस्, म पछि आउँछु नि हजुरको घर। के भएर आज म अप्ठ्यारै परेर हिँडेको हो, अहिलेलाई जान्छु है बुवा।
जाऊ बिस्तारै जाऊ है।
हस् बुवा, बिस्तारै जानु है, चिप्लो छ।
अब यहाँ जीविका नचल्ने भयो बुढी, दाइले एक पैसा पठाएको छैन।
अनि कहाँ जानुहुन्छ त?
म विदेश जान लागेको छु, अब पासपोर्ट बनाउनु जाऊँ। पासपोर्ट बनाएर ल्याएर मैले बुवासँग पैसाको लागि कुरा गरेको छु। अब म पनि विदेश जान्छु।
हेर्नु है बुढा, विदेश सिदेश जाने कुरा केही पनि नगर्नु। आफ्नो देशमा गऱ्यो भने जे पनि छ नि।
बरु केही बिजनेस गरौँ, बाख्रा पालन गरौँ न बरु, हुन्छ कि केही, नजानु के विदेश।
यहाँ बसेर केही हुँदैन बुढी, हेर जहिले पनि साहु आउँछ घरमा, फलानले यति खायो उति खायो भनेर कराउँछ। त्योभन्दा बरु म जान्छु, दाइलाई पनि केही हलचल बुझिन्छ होला उता गयो भने। अब यहाँ मलाई रोक्ने काम नगर तिमी।
एउटै देशमा गए पो बुझ्नु दाईको हालचाल। अब दाई पनि त्यत्रो ऋण काटेर पठाउनु भयो बुवाले पैसा, बुझ्नु पर्दैन के भन्नु दाईलाई पनि। त्यसो गर्नु नि त तपाईँ, विदेश जाने कुरा नगर्नु, बरु अलिकति यसो ऋण सिन काटौँला, थोरै सानोबाट भए नि बाख्रा पालन सुरु गरेर बाख्रा पालौँ हामी।
नेपालमा बसेर केही हुनेवालामा छैन हेर, विदेश नगइकन यो हाम्रो प्रब्लम सल्भ हुँदैन। बुवा पनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि गल्दै गइसक्नु भयो। हेर त कत्रो जिम्मेवारी छ हामीमाथि। दाइले वास्ता गर्नुहुन्न, भाउजूको हालत त्यो ताल छ। तिमी हामी भएन भनेदेखि त यहाँ त चल्दै चल्दैन, अब घरै नचल्ने भइसक्यो हेर त।
त्यही भनेर त भने त, दाई विदेश जानुभएको अहिलेसम्म फर्किनु भएको हुन्न, तपाईँ पनि गएर के थाहा त्यस्तै गर्नुहुन्छ कि, त्यही भएर यहीँ बस्नु भनेको।
होइन, म गर्छु, बुवाको म चाहिँ उ गर्दिनँ। उहाँले चाहिँ अस्ति भन्नुभएको छ पैसा खोजिदिन्छु म, दाइले यस्तो नगर भन्नुभएको छ, म त्यसो गर्दिनँ। अब एक दुई वर्षलाई तिमी यहाँ दुःख गर, म उता बसेर दुःख गर्छु, सबै कुराहरू व्यवहार मिल्छ।
त्यसो नभन्नु, बुवाले खोजेको पैसाले त्यसो भए हामी बाख्रै पालन गरौँ, हुन्छ? त्यही गरौँ।
ल बुवासँग बसेर सल्लाह गरौँला नि त।
हुन्छ, बुवासँग बसेर सल्लाह गरौँ अनि हामी बाख्रै पालौँ। ल हिँड्नु हिँड्नु, भित्र जाउँ, के बाहिर बस्नुहुन्छ?
हुन्छ हुन्छ।
अनि दाइ, आजभोलि आमाले दिदीलाई फोन गर्नुहुन्न?
खै बहिनी, मलाई त केही थाहा छैन।
अनि हजुरलाई थाहा छ दाइ, आमाको प्यारी जेठी छोरीको त धेरै ऋण लागेको रहेछ, साउको ऋण तिर्न नसकेर भिनाजु विदेश जानुभएको रहेछ। अनि अहिले त उतै बित्नु भएछ। अनि त्यही भएर दिदी अहिले त मेरैमा आएर बस्नु भएको छ। अनि दाइ, हजुरको ज्वाइँले त बाख्रा पालन गरेर अहिले त हाम्रो घर खर्च चलाउनलाई केही दुःख छैन नि।
ए राम्रै भएछ त। अन्त आउँछस् कि म लिन आउँ त बहिनी?
ल दाइ, लिन आउनु पर्दैन, पछि खबर गर्छु, अहिलेलाई राख्छु है।
ल ल।
के ल ल ए बाबु, कसले बाख्रा पाले रे?
बहिनीले नि अहिले त बहिनी कस्तो राम्रो भएर रहेछ।
ल ल बो, जे पाले पनि कहिले त्यसका प्रगति भए होइन के रे?
तैँले आफ्नो छोरीको प्रगति त कहाँ देख्न सक्छस् र?
चुप लाग तिमी, कुरै नबुझी किन कराउनु पर्यो?
तैँले कहिले पनि त्यो कान्छी छोरीलाई राम्रो व्यवहार गर्नुहोस्। अहिले हेर त कति राम्रो भएको छ।
मैले त त्यस्तो गरे जस्तै लाग्दैन, दुवैलाई एउटै व्यवहार गरेछ के बुढा, तिमी त्यतिकै आवेशमा आउँछौ।
हो, तैँले धेरै राम्रो काम गरिस्। जेठी छोरीलाई मासु र भात खुवाएर पठाइस्, कान्छी छोरीलाई के खुवायो के खुवाएन भन्ने कुरा सबै मलाई थाहा छ।
हो त बुढा, मैले पहिला नबुझेर जे जस्तो व्यवहार गरेँ, मलाई माफ गर है। मेरा लागि यी दुवै छोरीहरू बराबर हुन्।
हो, आमाले सही कुरा गर्नुभयो। अब हामी बहिनीको घर जाउँ, बहिनीलाई भेटौँ, त्यसपछि सबै कुरा ठिक हुन्छ।
हो, ठिक कुरा गरे छोराले।
हो त, लिन जाउँला नि, कति हतार गरे, पहिला खाना खाउँ भित्र गएर ल आइज।
हुन्छ जाऊ।
दिदी, यसपालिको तिज पनि यत्तिकै गयो।
हजुर। हो भने बहिनी, आफ्नो पनि बाबामा थिएन, त्यत्तिकै भयो मेरो पनि।
त्यही भनेको, आफ्नो भएर त जान पाइनँ, के गर्नु।
हो भने।
त्यही पनि हेर्नु न, दिदी पनि यहीँ आएर बस्नु भएको छ अहिले त।
होइन, तिमीलाई पहिला त्यस्तो हेला गर्नुहुन्थ्यो, फेरि अहिले किन यहीँ आएर बस्नुभएको छ दिदी?
दिदी, सबैको पालो एक दिन आउँछ भने जस्तै त्यही भएको हो के दिदी।
त्यो त हो बहिनी, हेला गर्नेको फेला पर्छ भन्छन् है, ठ्याक्कै मिल्यो त।
हो नि, त्यही भनेको दिदी। अब चिन्ता नगर्नु, म तपाईँको आफ्नै बहिनी त हो नि, बहिनी छँदैछु, दिदी बहिनी बसौँला, मिठो मिठो खाउँला, राम्रै लाउँला, के भयो त?
त्यही त हो नि बहिनी, हामी देउरानी जेठानी भयो भने देउरानी जेठानी जस्तो छैनौँ नि है, एउटै घरको दिदी बहिनी जस्तै छौँ
हो नि, हो नि, त्यही त हो नि दिदी, त्यही भने।
नि।
ए दिदी पो आउनुभएछ।
ल अब दिदी बहिनी गफ गर है त, म एकछिन भित्र काम छ, भित्र लागेँ म।
ल दिदी, ल आउन दिदी, यहीँ आएर बस्न आउनु। किन निराश हुनुभएको दिदी? अब त खुसी हुनुपर्छ नि।
छैन नि बहिनी निराश भएको म।
मलाई थाहा हुँदैन हजुरको अनुहार यस्तै थियो र पहिलामा कति खुसी हुनुहुन्थ्यो तपाईँ, अब यसरी निराश नहुनु।
के गर्नु त बहिनी, पहिला तिमीलाई मैले राम्रो कहिल्यै पनि गरिनँ, अहिले आएर तिमी नै मेरो लागि भगवान् भएर आयो, तिम्रै घरमा आएर बस्नु पर्यो मलाई।
दिदी त्यस्तो नभन्नुहोस् न, म टाढाको मान्छे हो र म त हजुरको आफ्नै बहिनी हो नि। मलाई त्यही पनि के गर्नु भएको छ र? मलाई त्यस्तो केही गरे जस्तो लाग्दैन हजुरले।
के गर्नु बहिनी, भाग्य नै त्यस्तै रहेछ मेरो।
त्यस्तो नभन्नु दिदी, अब त तपाईँ हाँस्नुपर्छ, यसरी चिन्ता नगर्नु। जहिले चिन्ता गरेर बस्नुहुन्छ, आफ्नै बहिनीको घरमा हुनुहुन्छ, खुसी भएर बस्नुपर्छ दिदी। अनि दिदी अब चिन्ता गर्नु पर्दैन।
छैन नि बहिनी चिन्ता गरेको।
त्यही भने आइपुग्नु,
यिनीहरू त दिदीबहिनी गफ गरेर बसेका रहेछन् त, के गफ गरेका छौ?
यतिकै बुवा गफ गरेर बस्या। अनि
ल म भित्र चिया बनाउन जान्छु है।
ए हुन्छ हुन्छ ल दिदी।
भन न के भन्नु लाग्यो?
अनि सबै खसीहरू बेचेर आउनुभयो त?
सबै बेचेर आएँ।
ए
दुईजना बाउ छोरा गएको थियौँ, काम भयो सबै।
ए भइहाल्यो नि त्यसो भए। ल दाइ बुवाहरू पो आउनु भएको छ त।
नमस्ते।
ओ नमस्कार। ओहो सम्धिज्यू नमस्कार नमस्कार।
ए नमस्ते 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 नमस्ते।
नमस्ते, बसौँ न।
नमस्ते दाइ,
बुवा नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
बुवा नमस्ते। बस्नु बुवा, ल बस्नु।
बस।
आमा ढोक गरे।
ल भाग्यमान भइस्।
दाइ नमस्ते।
नमस्ते।
झनै लडेन।
सुबिस्तैले आइपुग्नु भयो नि सम्धिज्यू।
बाटो हिलो छ, जस आइयो। अनि के छ, सबैलाई आरामै हुनुहुन्छ हेर न।
हजुर हामीहरू सन्चै छौँ। अनि घरतिर सबैलाई आरामै?
हजुर सबैलाई आरामै छ।
हस् त नि, हजुरहरू छोरीसँग यसो गफ गर्दै गर्नुहोस्, हामी एकछिन यसो काम मिलाउँछौँ गोठतिर हो।
अलिकति काम छ, अहिले फेरि भेटौँला।
हुन्छ हुन्छ।
हुन्छ हस्।
अनि छोरी के छ आज?
सबै ठिक छ। अनि तपाईँहरू त खबरै नगरिकन आउनुभयो नि।
ल अब आफ्नो छोरीको घर आउँदा नि खबर गर्नुपर्छ त।
त्यही त हो नि।
लाटी खोइ त दिदी आएकी छ भने होइन?
दिदी आउनु भएको छ आमा, भित्रै हुनुहुन्छ। दिदी बाहिर आउनु न, बुवा आमा दाई आउनु भएको छ।
ए बा ढोक गरे, आमा ढोक गरे।
ल भाग्य भन्यो
ए ढोक गरेँ।
बस यहाँ। के छ त छोरी? ल दुब्लाएछु त, के भयो?
ठिकै छ बा।
छोरी कसरी यस्तो भयो त बा? तैँले त ज्वाइँको बारेमा केही भनेकी थिइनस्, बिरामी हुनुहुन्थ्यो ज्वाइँ।
नर नर छोरी ल।
ओम्दे तेरो भाग्यमा यस्तै लेखेको रहेछ। बा आमा हामी दुवैजना जिउँदैछौँ, किन पिर गर्छेस्? अब त हामीसँगै जाने, बहिनीलाई पनि कति दुःख दिनु।
हेर छोरी, चिन्ता नगर त, जे हुनु भइसक्यो, यो भगवान्को लीला यस्तै रहेछ, हामी छौँ नि त, किन चिन्ता गर्छस्?
आमा, मैले बहिनीलाई कस्तो व्यवहार गरेको थिएँ, आज यो दिन आउला भन्ने सोचेको पनि थिइनँ मैले। मलाई पनि थाहा छैन आमा, ज्वाइँलाई के भयो भन्ने कुरा।
नानी, मैले पनि त माथि ठुलो अन्याय गरेँ। सक्छेस् भने आमा हुन्, गल्ती गरिन् भनेर मलाई माफ दे।
आमा यस्तो कुरा पनि गर्ने हो र छोरीसँग? आमाले छोरीसँग कहिले पनि माफ माग्नु पर्दैन र छोरीले आमाको ऋण तिरेर कहिले पनि सक्दिन, बुझ्नुभयो? नरुनु आमा, दिदी पनि मेरो घर बस्नु भएको थियो, के भएर? राम्रै हुनुहुन्छ। अब केही गर्न नसके पनि खाना लाउन भने दिएको छँदैछु, किन पिर गर्नुहुन्छ आमा? दिदीलाई पनि राम्रो छ अहिले।
छोरीको जन्म हारेको कर्म भन्थे। दाजुभाइ जस्तै तिमीहरू दुईजना मेरो घरमा अटाएनौ।
नरुनु आमा, हामी तपाईँसँगै छौँ, नरुनु आमा। दिदी नरुनु, किन रुनुहुन्छ? सानो मन नगर्नु, म पनि हजुरकै बहिनी हो, अरूकोमा बसेको भए पो पिर गर्नु। नरुनु दिदी, नरुनु। आमा हजुरले पनि चिन्ता नगर्नु, अहिले त यहाँ मलाई पनि सबै राम्रो छ।
अब जे हुनु भइहाल्यो, जाउँ घर उतै गऊ, जाउँ छोरी उतै।
हिँड, हामी सँगै जाने अब।
कहाँ त्यस्तो भन्नुभएको बुवा?
खाना खानु पर्यो, आज एक दिन बस्नु पर्यो। दिदी चिया ल्याउनु न चिया। बुवा ल ल ल्याउनु त, अघिदेखि आएर बस्नु भएको।
ल ल पाक्यो, म लिएर आयो।
ल चिया चाहिँ खाजाउँ नि त, हुन्न? आइहाल्यो के अरे।
को जाने कुरा गर्नुभएको बुवा?
दर्शन बुवा, मम्मी दर्शन।
ए दर्शन दर्शन
भाग्यमानी नि बाबु, ल बस।
चिया ल्यायो, चिया चाहिँ खाएर जाउँ नि त अब।
हजुर चिया लिएर लिनुहोस्।
किन दुःख गरिरहनु पर्थ्यो छोरीले।
होइन मम्मी, यति गर्दा केही दुःख हुँदैन, लिनुहोस्।
खानु दाइ,
चल्यो बाबु चल्यो, नानी चल्यो।
खानु दिदी तपाईँ। म त
मैले खान्छु तिमीले खाऊ।
खै त तिम्रो
होइन म नखाने।
नानी सन्चै छ नि?
हजुर सन्चै छु मम्मी। अनि हजुर?
हामी पनि सबै सन्चै छौँ। अब यहाँ आएर थाहा पायौँ यस्तो भएछ नानीको खबर है।
त्यही त दिदीको। हजुर हजुर एकदम आरामै हुनुहुन्छ।
अनि जय पनि आराम हुनुहुन्छ? धेरै भयो है हामीले भेट नभएको नि।
त्यही त,
त्यही त, हजुरहरू आउँदै आउनुहुन्न, यसो आउनुहोस् न कहिलेकाहीँ।
अब चाहिँ आउनु पर्ला है।
त्यही त,
चिया खाइसक्यो?
अँ सक्ला।
लु खाइसकौँ छिटो अनि जाउँ।
तिमीहरू खाइसक्यो र?
बाटो
अहिले जाने र आमा, पछि जाँदा हुन्न?
जाने जाने अब है, उता पनि लथालिङ्ग छ, गाई बाख्रा त्यत्तिकै छन्,
त्यही त, अब 6 बज्न लागिसक्यो,
आउने साथै जान खोज्नुहुन्छ।
यो दुनी ढिला भइसक्यो।
रात पनि परिसक्यो, बाटो हिलो चिप्लो छ।
बाटो लामो छ बहिनी, हामी
ल जाउँ
बल्ल बल्ल
जान्छौँ ल।
छोरी जाउँ, भइहाल्छ नि अब फेरि बिस्तारै।
आउनुभएको, त्यही पनि फर्किन लाग्नुभयो।
बहिनी बाटो लामो छ, हामी लाग्यौँ।
हस् त मम्मी बुवा, राम्रोसँग हिँड्नु होला है।
ल ल छोरी बस है त, हामी
ल खुसी लाग्यो,
बहिनी
ल
ल दिदीलाई पनि
दिदी
म पनि जान्छु है,
लिएर जान्छौँ हामी है।
ल हिँड।
बस्नु भए भए हुन्थ्यो।
म आमाहरूसँग
ल जाउँ दिदी जाउँ।
ठिकै छ, पछि पछि आउँला।
जान्छु है बहिनी।
जुत्ता लगायो।
दिदी हजुर त यहीँ बस्नुभयो हुन्थ्यो नि, कति रमाइलो हस् दिदी, राम्रो छ।
दिदी अनि झोलाहरू लानुहुन्न?
झोला अब पछि लैजाउँला।
ल हामीलाई है त ल
ल ल ल हस्, हामी
आमाहरूलाई
ल ल
लाग्छौँ।
यत्तिकै हिँड्नु भयो दिदी त।
लु राम्रोसँग बस है।
ल यता यता ल। त्यहाँ खानु हुन्थ्यो,
त्यही त घाम झुल्केर उहाँ सङ्घारमा पुगिसक्यो, अहिलेसम्म चिया ल्याउँदिनँ। ओइ बुहारी चिया लिएर
ल्याउँदैछु आमा।
अघिदेखि फटफटिरहेछ नि बा, चिया खान नपाएर।
मम्मी बुवा चिया खाँदै हुनुहुन्छ?
अँ चिया खाँदैछु।
कस्तो घाम के हिँड्नै नआउनु त।
त्यही त साह्रै घाम चर्किया छ।
ओहो ने
खोइ सोद्धा नि सोध्दिनँ। अर्को चिया लिएर दिदीलाई चिया ल्याइदिनु पर्दैन?
कति बेला कि आमा यति एक कप चिया ल्याउनु पनि छ।
ल्याइहाल्छ नि, कति कराए।
धेरै ओढ नढाक है त्यसको।
ल्याउँ दिदी चिया।
कति टाइम लाग्यो एक कप चिया ल्याउनु पनि?
त्यही त यो कान्छी बुहारीले पकाएको फिटिक्कै मिठो हुँदैन। ओइ जेठी, बेलुका त तिमीले नै पकाऊ है, मलाई त वाक्कै आयो यसले पकाएको खाँदा खाँदा।
हस् आमा भइहाल्छ नि, हजुर भन्नुहोस् मात्र, हजुरको लागि म जे पनि गर्न तयार छु।
ए तिमीहरूको गफ सुनेर साध्यै छैन, म त गएँ।
ल कहाँ जानला फेरि?
थाहा पनि छैन के के गफ गरेर के के
हिँड सन्किरा होला फेरि बेला न कुबेला। ल ल होइन ए के टल्ल परेर बसे कि भैँसी भोगाइसक्यो, कराएको सुन्नुहोस्। जा एक डोको घाँस काट लिएर खायो बस्यो सुत्यो, हेर न उहाँ असम्भारको जिउ छ मोटाएर टुनटुन भएर। जा
त्यही त भने आमा, घरको काम सबै मैले गर्नुपर्छ भन्ने छ र? यसले पनि त गर्दा हुन्छ नि।
जा खुरुक्क घाँस लिएर। यसको त बिउरै छैन भने।
के छ तेरो हालचाल?
ओहो, ओखरबाट साइला त पागल कहिले आएको?
अस्ति नै आएको नि त।
ए
हेर यस्तो थोत्रो बिडी पो खान लागेको छ त।
नानीदेखि लाग्यो बानी खानु पऱ्यो नि, तल तल लाग्छ। ल त पनि यसो खा।
त्यो त हो, बुढेसकालमा खान त मन लाग्छ मलाई पनि। खै सल्केन।
तिमी हामी त्यो गाउँमा नि केटाकेटीमा गाई गोठा बस्दाखेरि कतिको बाछा खोलिदिन्थ्यौँ, भैँसीको पाडा पानी खोलिदिन्थ्यौँ, अनि दुध खान छोडिदिन्थ्यौँ। हामी कति उपद्रो गर्थ्यौँ है।
अब त्यो त समय त्यस्तै, अब उमेरले त्यसो गर्ने त हो नि, अब त्यो जमानै त्यस्तै। अनि उठाउनु थियो उठाउनु काम गर्ने त हो नि।
त्यही त भने
आजकल त बुढेसकाल लगाइहाल्यो, अब के गर्ने, कसले पत्याउँछ हामीलाई, कसैले पत्याउँदैन। अहिले त छोरा बुवाले पनि ए खा खा नखा नखा मतलबै गर्दैन आजकल त। यो बिडी चाहिँ ठिक लागेन।
12 छोरा 13 नाति, तिमी हामी बुढाबुढीको धोक्रो काँधै माथि।
त्यही हो त्यही हो त्यो। तर बिडी चाहिँ मिठो लागेन मलाई।
मलाई ठिक लाग्ने पनि
के गर्नु त, एउटा छोरो अस्ट्रेलिया, एउटा छोरो अमेरिका, एउटा छोरो युके, आफै यस्तो सोती बेरेर खानु परेको छ बाबु।
त्यही त। त्यत्रो सम्पत्ति छ के भयो त नि, त्यही बेचेर खाए भइहाल्यो नि।
अब आफ्नो हातमा छैन, जनाइको साँचो बेलैमा राख्नु पर्ने, अब जम्मै जिम्मा लगाइदिइहाल्यो।
ल किन छैन त, नाममा छैन? हो मेरो त त्यहाँ छैन, मेरो त सबै मेरो नाममा छ। म यस्तो बिडी खान्न, म त 555 चुरोट खान्छु, 555 यस्तो भारी चुरोट खान्न।
त्यो गर्नु भएको यार, खै खाएको भए चाहिँ मलाई पनि
मैले टेस्ट गरेर हेरेर त मिठो लाग्यो भने काम रहन्छ। ल म खानु ल, ल भयो म खानु ल, पछि ल्याइदिनु ल।
एक दुई ब्याग कसैले ल्याइदिए हुँदैन थियो।
बा, ए ठुला बा पनि आउनु भएको रहेछ। ढोक गर्ने ठुला बा।
ल ल भाग्यमानी भाइ, के छ तेरो हालचाल?
ठिक छ बा।
बाबु त आजै गएर जसरी भए पनि बुढीलाई लिएर आइज। अब दर खानु पर्यो, मिठो मसिनो चेलीबेटी वरिपरि राखेर दर खुवाउनु पर्छ।
ल बा ल, म आजै लिएर आउँछु।
ल
ल हजुरहरू बस्दै गर्नुहोस्।
ल
ल तेरो छोरो त बहिनी लिन गइहाल्यो नि। आफ्नो त छोरीहरू छैन, घरमा भएको बुहारी दुइटालाई अब माइत जाऊ भन्नु पर्ला।
बेलैमा जाऊ, बुहारीहरूलाई माइत पठाइदियो। यो वर्ष दिनको तिज चाडबाड हो, छोरी बुहारीले मजाले दर पकाएर खाने, पेट उक्सिने गरी अनि छम छम नाच्ने रमाइलो गर्नु पर्ने बेलामा हामीले सधैँभरि त्यो गुहे धन्दा लाउनु हुँदैन। बुहारीहरूलाई माइत पठाउनु, अनि कसौडीमा भुलुक्क पानी उमाल्नु, अनि ढिँडो ओढाल्नु मजाले, अनि भर छोड्न फेरि पेट दुख्छ डल्ला परेर, अनि गुन्द्रुक भुलुक्क उमाल्नु, अनि मजाले गुन्द्रुक भात खानु, अनि बाहिर निस्कँदा चाहिँ आ बाँसेर भात खाएको ए दाँत लास अड्के भन्नु, कुकुरलाई अलिकति चामल भात ल्याएर च्या च्या भनेर दिनु है।
खालि नचाहिने नचाहिने कुरा गर्छ। बरु तेरो घरमा त्यस्तो होला, हाम्रो त्यस्तो छैन। हाम्रो त त्यो बासमती चामल त्यो गाउँमै हर्र गरी बास्ना आउँछ, फुर्ती लाउँछ, नचाहिने कुरा। त्यहाँ ऊ दाँतमा अड्किएको छ नि, त्यहाँ ऊ देख्यो ढिँडो अड्कायो त्यहाँ गुन्द्रुक अड्काएको छ, फुर्ती लाउँछ। यी नचाहिने कुरा गर्छ। दिमाग खुसी क्या, आफू त्यसो गर्छ अर्को त्यस्तो नचाहिने कुरा।
तिमीहरू काठमाडौँ मान्छे चाल त्यही त होइन।
हो हामी काठका मान्छे, हामी त यहाँको खानदानी पहिलेदेखि जग्गा जमिन प्रशस्त छ यहाँ। यहाँ चाहिँ लगभग मेरो चाहिँ 200 रोपनी जति जग्गा छ यहाँ। के कुरा गरेर तिमीले?
ए त्यही भएर साइकल चढाइ हिँड्या
साइकल किन गाडी चढाइ हिँड्छ, देख्नु पऱ्यो नि।
हो र?
होइन त, हेर्ने बेला अन्त दायाँ बायाँ हेरेको होला,
त्यो बाटोमा हिँड्दा गाडी देखाएको कि आफूले चढाएछ कहिले काहीँ?
आफूले चढायो नि आफैले।
गाडी चाहिँ यार
जुङ्गा पोल्ला।
तर म त गोठा बस्दाखेरि क्या त्यो छिमेकीको कुखुरा चोरेर ल्याएर पोलेर नुन खर्सानी चोपेर खाएको कति मजा कति मिठो।
पुरानो पुरानो कुरा याद आउँछ। ल अब कति कुरा गर्ने, म त
केटाकेटीमा गरेको बदमासी त याद आइरहेछ मेमोरीमा छैन त।
हो त त्यस्तो कुरा त कहाँ बिर्सिन्छ। ल म नि गएँ, खालि यस्तो चाहिँ उतैको कुरा गर्छस् हुन त हो, पुरानो पुरानो पहिला
अब बुहारीलाई माइत पठाउनु, एक्लै ढिँडो पकाउनु, ओढाल्नु, अनि टमाटर अचार बनाउनु, कोप्लो कोप्लो खानु,
त्यो त किन घरमा चामल ल्याएको छ, मसिनो चामल ल्याएको छ, कुखुरा मासु ल्याएको छ, खान्छु मजा आउँछ। म के कुरा गरेँ?
बसेर चामल खाइस्।
ल गएँ मैले, धेरै पछि कुरा ल्याएँ, अहिले फुर्सद म।
ल ल ल ल ल ल ल करबटे साइला बर।
के गर्नु, न बाउआमा छन् माइतीमा, न श्रीमान नै हुनुहुन्छ। माइत जाउँ भने दाजु भाउजूको अपहेलित वचन सहनु पर्छ। यो चाडबाड भन्ने चिज नआओस् भन्छु, झन् छिटो छिटो आउँछ।
बुहारी ल बाटोमा किन टोल्लाएर बसे कि?
ढोक गरे सानमा आमा।
भाग्यमानी भए। होइन कहाँ जाने हिँडे कि तिमी? हँसिया नाम्लो छ हातमा त, घाँस काट्न कि दाउरा खोज्न?
घाँस काट्न जान लागेको। एक्लै आउनु भएको अनि भाइ बहिनी कोही पनि आउनु भएन?
बोलाउन त दिदीले सबैलाई बोलाउनु भएको हो, तर उनीहरूको पढाइले गर्दा आउन पाएनन् बुहारी, एक्लै आएँ म।
ए टाढाको बाटो आउनु भएको, भोक पनि लागेको होला। अहिले जाँदै गर्नु, म घाँस काटेर आउँछु नि।
होइन लागेको छैन, बाटोमा नास्ता खाएर आएको। तिमी बरु छिटो गएर घाँस काटेर आऊ, यसो गफ गरेर बसौँला।
हुन्छ हुन्छ, ल हजुर जाँदै गर्नु ल।
ल हुन्छ है त बुहारी।
के गर्नु, आफ्नो आमा भएको भएदेखि आइज छोरी भनेर बोलाउनुहुन्थ्यो होला तिजमा। दाजुभाइले अस्ता गर्दैनन्। श्रीमान हुनुभएको भए पनि जा बुढी माइती गएर आइज, तिज मनाएर आइज भन्नुहुन्थ्यो होला। त्यो पनि हुनुहुन्न।
के गर्नु, आफ्नो त फुटेको कर्म छ। हेर कस्तो राम्रो भएर आउनु भएको छ।
नानी किन यस्तो निराश भएर हिँडे कि? तिजमा माइत जानु पर्दैन, माइत जाने बेलामा डोरी नाम्लो बोकेर हैँसा बोकेर हिँड्ने हो।
आमा के गर्नु, बाउआमा हुनुहुन्न, माइत जाउँ भने पनि दाजु भाउजूको नराम्रो वचन सुन्न के माइत जानु।
कठैबर तिम्रो सासु झन् काहीँ नभएकी जन्मिसे, यस्तो मजाकी बुहारीलाई हेर तिजमा यस्तो गति गरेर तिजमा दर खान त मै कहाँ आऊ के? यति भयो भने खिर पकाउँछु, रमाइलो गरौँला, के छ र? माइती नै जानु पर्दैन के, हाम्रै घरमा माइती सम्झ, म आमा हो क्या तिम्रो।
हुन्छ आमा, हजुरले यति भन्नुभयो खुसी लाग्यो। म आए पनि नआए पनि मलाई खाए जत्तिकै भयो।
ल त
अनि कता टाढा हिँड्नु भएको?
त्यहाँसम्म पुगेर पुगौँ भनेर आएको, अनि नानीलाई यहाँ भेटेँ, के भयो कसो भयो भनेर सोधेँ कि, तर नराम्रो चाहिँ नसोच क्या।
छैन आमा, सोचेको कस्तो राम्रो तिलहरी लाएर पनि हिँड्नु भएको रहेछ। कतिमा बनाउनु भयो नि आमा?
थाहा नै छैन, बुढाले बनाइदिएको, अब आफूले त कहाँबाट बनाउनु हो र।
ल आमा ल, कस्तो राम्रो देखेको छ। ल ल, समय मिल्यो भने हजुरकोमा आउँछु नि है।
ल त्यस्तो होइन, आउनै पर्छ। मैले बोलाएपछि बिस्तुर गर्नु हुँदैन, अर्थो नसम्झिनु, आफ्नै आमा सम्झिनु के मोरी, दुःख नमानु है।
हुन्छ आमा, हुन्छ हुन्छ, ल आमा ल, हस् बिस्तारै जानु है।
ल ल ल ल ल
आमा खिर पाक्न लाग्यो नि।
हो र?
हजुर, बुवा कता जानुभएछ? यस बेलासम्म घर आउनु भएको छैन।
बुवाको के चिन्ता गरेर आइहाल्नुहुन्छ नि, बरु बहिनी पो आइन त, खिर सेलाउने भइसक्यो।
आइहाल्नुहुन्छ नि दिदी। ऊ आउनुभयो त दिजु पनि।
ल कस्तो ढिलो गरिकन आउनलाई नि।
दर्शन दिजु,
ल भाग्यमानी भयो
आमै नि त तिज कति रमाइलो
दिजु बस्दै गर्नुहोस् है, म पानी लिएर आउँछु।
दिदी।
नि।
ढोका
लु भाग्यमानी, लाऊ यो बिरालो हटाउने के भयो नि त अब।
अब खै यसलाई हटाउने उता जा। ए यो फेरि
अनि सन्चै छ?
म सन्चै छु दिदी। अनि हजुरलाई कस्तो छ त?
मलाई नि एकदमै ठिक छ।
लिनुहोस् दिजु पानी।
कति माया गर्छ हाम्रो घरको बिरालोले देखिस्, आउँदै आउनु।
हो भनेको हेर्नु त, नयाँ मान्छे देखेर होला कि दिदी?
ऊ ल हेर खुट्टा मालिस गरिदियो। अनि कत्रो बेर लगायो किन आउनलाई?
आउँदै थिएँ दिदी, ढिला भयो। फेरि बुहारीलाई पनि बाटोमा भेटेकी थिएँ।
लौ त्यो आइसके?
किन र दिदी, घाँस काट्दै होली, बाटोमा टोलाएर बसेकी थिएँ, मैले नै पठाएको घाँस काट्न।
ल अझै त्यो बाटोमै पो छे, यहाँ भैँसी कराएर दाम्लो चुडालाम्लो जस्तो गरिसक्यो। हेर्नु नानी, यसले मेरो छोरा खाएदेखि यो घरमा कहिले सुख शान्ति भएन।
अलच्छिना रहेछ त्यो, के गर्नु।
धुवा पनि कति आएको कि, खिर पनि पाक्नै लाग्यो अब त। मिठो लाग्छ आज खिर पनि।
मजाको थियो छोरो खाइहाल्यो।
आमा खिर पाक्यो, हिँड्नुहोस् खान जाऊँ।
ल ल ओइ नानी, अब तेरो भिनाजु पनि कता गएको हुन् यस बेलासम्म आएनन्। अनि छोरालाई पनि त बोला नि त। लु नानी उठ, फेरि त्यो आइपुग्यो भने अहिले त्यसलाई धरिदिन पर्छ खिर, फटाफट खानुपर्छ हिँड, भेट नभए गरेर।
ल ल हिँड्नु दिदी, हिँड्नु त।
लु पस्क्यौ त।
यो बहिनीको घर पनि कति टाढा, हिँड्दा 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 कहिल्यै आइपुग्दैन त।
थकै लाग्यो ल।
दाइ पनि हामी पहिला सानोमा यत्रो बाटो कति सजिलै हिँड्थ्यौँ, तपाईँ अल्छी हुनुभएछ।
को रहेछ त्यहाँ घाँस काटिरहेको?
दाइ यो भाउजूलाई कोही पनि लिन आएनन्,
दुःख छ यो भाउजूलाई, घरमा पनि कसैले राम्रो मान्दैनन्, झन् सासूले त यति धेरै हेला गर्छन्।
कस्तो घर परिवार होला है, यस्तो राम्रो काम गर्नुहुन्छ यस्तो मान्छेलाई।
के गर्ने, सबैको भाग्य उस्तै हुँदैन।
त्यसो भए बोलाउँ न त एकछिन भाउजूलाई भेटेर जाउँ।
किन बोलाउनु, भोलि मन्दिरमा छमछमसँगै नाचे भइहाल्यो नि। बरु पानी पर्ला जाउँ, बरु ढिला पनि हुन्छ।
हुन्छ हुन त दाइ, हुन्छ जाउँ।
तर कहिले आउँदैन, जहिले पनि तिजा लिन आइज लिन आइज भन्छस्, आफै आइदिन्छ त हुने नि खै।
ए दाईहरू आएको रमाइलो हुन्छ, एक्लै यत्रो बाटो आउँदा गाह्रो हुँदैन भने हामीलाई।
हेर त बिचरा यस्तो तिजको बेलामा घाँस काटेर बसिरहेछ, हेर त।
के भन्नु यो भाउजूलाई नि अब बिचरा।
अनि के छ त हालखबर?
मेरो ठिकै छ दिदी। अनि दिदी भिनाजु कहाँ जानुभएको हो र?
कहाँ जानु के तेरो भिनाजु जहिले लखटक लखटक गाउँ डुल्न जान्छन् नि।
ए सानीमा पनि आउनु भएको रहेछ।
आज ल भाग्यमानी भयो बाबु।
सानो ढोक गरेँ,
अनि कहाँ गएको हो त बाबु?
यसो गाउँ गएको सानो, अब के गर्ने यस्तै त हो।
ल पस्क्यो। आमै नि त हेर त खिर मगमग बास्ना आछ। बल्ल बल्ल आयो कि त मिठो खुवाउँछु के मेरो जेठी बुहारीले। त्यो कान्छी चण्डाल नि घाँस गयो कि ठिङ्ग उभिएर बसेपछि कता अहिलेसम्म। ल ल तात तातै खाम, किन सेलाइरहने।
ए ल यिनीहरू खिर पो खान लागेको रहेछ।
भिनाजु ढोक गरेँ
ल ल भाग्यमानी भयो।
मैले भिनाजु खोजे खोजे भिनाजु कता हो कता?
यसो काम पऱ्यो बाहिर गएको थिएँ। अनि खोइ त कान्छी बुहारी त देखेँ नि त, सबैजना छँदै त।
अनि किन चाहियो कि तिमीलाई कान्छी बुहारी? जेठी बुहारीले पकाएको खिर कप कप खाऊ न।
त्यही त भने हाम्रो बालाई अचेल कान्छी बुहारीको असाध्यै चिन्ता गर्नु।
हेर त बहिनी कस्तो मिठो पकाएको मेरो जेठी बुहारीको त हातै मिठो मनै मिठो। थपी थपी खा, टन्न छ।
हुन्छ दिदी, छ यहीँ पनि।
यस्तो मिठो भएको छ आमा।
असाध्यै नै यिनको त हातै मिठो के मनै मिठो हातै मिठो। बाबा कुरा गरी साध्य छ र।
ए आमा पनि मसलाले खिर मिठो भइरहेछ, उहाँ पनि बुहारीको हातको प्रशंसा गरिरहनु भएको के हो के हो?
हेर्न बाबु, बुहारीको त धेरै धेरै प्रशंसा छ।
त्यही भने मसलाले मिठो भएको छ, उहाँ भने चाहिँ बुहारीलाई के हो के हो?
बुवा खिर थपिदिउँ हजुरलाई?
पुग्यो नानी पुग्यो,
हजुरलाई थपिदिउँ?
अनि
सबै बुहारी बराबर होइन भने के खोरे कुरा आएर
खाउ न खाऊ खुरुखुरु। ए औटाले तिमी क्या
होइन भिनाजु, किन चुप्प लाएर बसेर खानुपर्छ? वर्ष दिनमा एकचोटि साली आएको छ माइतमा।
दिदीको घर निकेको माइत बोल्न पनि जान्दैन भन।
ल अब बाबुआमा पछिको त दिदीकै घर त माइत हो नि, होइन र दिदी?
हो हो ए ठिक भनेर चाहिँ हेर न म नि यो खिरको सुरमा के के हो के के हो। ल ल तिमी नि खाऊ अब,
कहिलेकाहीँ त्यस्तै हुन्छ आमा। होइन म एकछिनपछि खान्छु। हजुरलाई थपिदिउँ आमा अलिकति?
पर्दैन नानी मलाई,
आमालाई भने मैले।
छिटो खाऊ है, छिटो खाऊ, फेरि टुप्लोको आइपुग्ने र फेरि बाँड्न पर्छ। खाऊ खाऊ छिटो खा त नि। ओइ बुहारी छिटो खुरखुर खाऊ त, आउँछ फेरि।
हजुर। ए हस् आमा हस्
सबै सिनित्तै बेर खाइसक है।
हस्
तैँले थप्न अलिकति
म खान्न दिदी, मलाई त पुग्यो।
बाबु खाने
भिनाजु खिर मिठो रहेछ।
पुग्यो नि हजुरहरूलाई? हस् म खान्छु।
मिठो रहेछ खिर।
भिनाजुको त आँखा पनि दुखे रहेछ कि हो?
ठिक्क भएछ। दुनियाँ केटीहरूलाई आँखा लाउँथे, आँखै पाकेछ, ठिक्क भएछ।
अनि बुवा त्यो ओखरबोटे साइलाको कान्छी बुहारीलाई त कस्तो दुःख रहेछ, माइतबाट लिन नि आएनन् कि क्या हो? हामी त्यहाँ आउँदाखेरि ऊ घाँस काटेर बसिरहेको थियो तिजमा पनि बिचरा।
हो र। अनि ओखरपट्टि साइले म कहाँ आएको थियो, बसेर एकछिन ख्यालठट्टा पनि गरिन्। अहिले वर्ष दिनको चाडबाड तिज हो बाबु, जा बुहारीहरूलाई पठाइदिए माइत भन्नु भनेको त पठाएर हिँड्छ।
खै घाँस काटेर बसिरहेको थियौँ हामी नि, पानी पर्यो त्यही भएर बोलाउँदै नबोलाइ आयौँ।
बिचरा त्यो बुहारीले 12 आना र 18 छिन्नु पर्ने, सासूले त्यसलाई टोकोसो गर्दो रहेछ, त्यो देउरानी जेठानीले टोकोसो गर्दो रहेछन्। त्यो ओखरबोटे माया साइराले चाहिँ अलिक माया गरे जस्तो लाग्थ्यो।
के गर्दा बजिहाल्यो पठाएन चाहिँ बुहारी?
अरू त के कुरा गर्नु, भाउजू घाँस काट्न गएको बेलामा सबैजना मिलेर खिर पकाएर खाएछन्। भाउजूलाई एक गाँस पनि राख्दैनछन्, कस्ता पापीहरू होलान्। फेरि जेठी बुहारीलाई त चाटौँला झैँ गर्दो रहेछन्। अचम्म छ त्यो घरमा।
सबै कुरा बुझेँ बुवा मैले। भरे हाम्रोमा खिर पकाउँदा त्यो भाउजूलाई पनि अलिकति राखिदिउँ है बुवा। कस्तो माया लाग्छ मलाई त्यो भाउजूको, बिचरा काम नि तिनले धेरै गर्छिन्, तिनी दुःख पाइन्।
अरूको के कुरा गर्नु छोरी, घरको मुली नै त्यस्तो छ। श्रीमतीको कुरा सुनेर बुहारीलाई हेप्छ।
ती काकी पहिलेदेखि त्यस्तै हुन्। हाम्रो पनि आमा भइदिएको भए कस्तो रमाइलो हुन्थ्यो है दाइ यसपालिको तिजमा।
त्यसो नभन्न, आमा जस्तै माया गर्ने बुवा हुनुहुन्छ, त्यसपछि म पनि छु, किन चिन्ता गर्छिस्?
त्यही त छोरी, घरिघरि आमाको कुरा ल्याएर मलाई भकाउन नछुटाउन। बाउ भने नि आमा भने म छँदैछु, घरमा जे छ मिठो मसिनो पकाएर तुलाएर खुवाएकै छु, चाडबाडमा तिमीलाई बोलाएकै छु, अब मैले सकेसम्म गरेकै छु। ल अबदेखि आमाको याद नदिला है, लु चिया खाऊ ल, खाऊ ल।
होइन कत्रो बेर लगाएकी हो त्यति खिर खान पनि। वस्तु तिर्खाइसके, यहाँ रक्षणभरि भाँडा छ, कसले माझ्छ? यो त जतिखेर पनि अल्मलेर बस्छ, जे काम हरायो त्यो टुल्लो हेरेर बस्छ। यसलाई त मैले जानेछु।
ल आज त साली कस्तो राम्रो देखेँ कि, दिदी नभए त साली बिहा गर्नुहुन्थ्यो।
हेर न त्यहाँ कतत्त पाकेको आँखाले पनि यति राम्रो देखेछ मेरो बहिनीलाई। मलाई कहिले राम्रो देखेन है तिमीले?
राम्रो छ नि त।
चुप लागा। ल यो त भित्रै अलेङ तलेङ गरेर बसिरहेकी रहेछ। ओइ तँलाई के बानी छ रे?
मलाई त चिया खाने तल तल लाग्छ दिदी, यो बानी परेर होला।
हो मेरी बहिनीको चिया खाने बानी छ रे। लो चिया बनाउनु थाल, त्यो भाँडा त्यतातिर अड्याएर आइज, त्यो भाँडा त्यतै राखेर आइज।
हो त नि, यो अलक्षिणालाई त त्यस्तै काम लगाउनु पर्छ।
म मात्रै कति बोल्नु, तिमी नि बोल न।
के बोल्नु मैले? भाइ भएको तिमीले बोलिहालेछ के रे, मलाई बोल्न दिए पो बोल्ने, बोल न जति मलाई बोल।
दिदी अब भोलि त मजाले साडी लाएर छम छम नाच्नुपर्छ।
है साडी लाएर त नाच्ने नि, तेरो जस्तो यस्ता हार मेरो बनाइदिएको छैनन् हाम्रा यी काहीँ नभएको छ नि बुढा, कुरै मात्रै गर्छन्, गाउँ मात्रै डुल्छन्। साडी त लानु हुन्थ्यो नि, त्यही पनि पोहोरको छ साडी, नयाँ छैन।
के गर्नु दिदी, यही हार हेरेर चित्त बुझाएकी छु। बुढो भने लापत्तो छ, अहिलेसम्म फोन आउनु छैन, केही छैन। यही हार हेर्ने बुढाको माया मेट्ने भएछ, के गर्नु?
अब तैँले घाँटीमा हार भिरेछस्, बुढो साता छैन, आफ्नो बुढो साता छ, घाँटीमा केही छैन। हेर चित्त बुझाउनु पर्छ क्या।
के गर्ने, यस्तै सबै आफ्नो पिर हुन्छ मान्छेको।
नकर तिमी बनाइदिनु छैन।
भरि
के गर्छस् त बाबै, तेरो चियाको तलतलले नि हामीले पनि खान पाइयो के?
हो नि,
त्यही भनेको दिदी, चिया खाने यो के गरी बिर्सिने होला।
सानीमाको तलतलले गर्दाखेरि हामीले सुद्धा चिया खान पाए है।
हेर त चिनी दुध चियापत्ती टक्क मिलाएर बनाउँछ, यसलाई त टोकस्या पो हो त, यसले ख्याल मिठो बनाउँछ र फेरि सुन्ने फुट।
भोलि त मजाले नाच्नुपर्छ, माइत नजाऊ है बुहारी।
हुन्छ, किन जानु माइती? आफ्नै बाबुआमाभन्दा बढी माया गर्नुहुन्छ हजुरहरूले, त्यही पनि बाबुआमा हुनुहुन्न माइतीमा। त्यो भाइ बुहारीको टोकोसो सुन्न कति जानु।
किन चिन्ता गर्छेस्, म छँदैछु नि। यो तिजलाई चाहिने रातो साडी किनिदिएकै छु, तिलहरी किनिदिएकै छु, के चाहियो र?
ल के भनेको बुहारी त्यस्तो तिमीले? अबदेखि कहिले पनि यस्तो कुरा नगर, हामी छौँ भनेको होइन है बुढा?
त्यही त भनेको हो नि।
देखिस् बेला बेलामा आइरहनु पर्छ, हाम्रो घर कस्तो रमाइलो छ। ल राम्रै बनाइदियो है।
कति राम्रो भयो कि आँटे दिदी।
खै दिजु मैले लगाएँ।
ल
गाजल साजल ठिक छ?
एकदम मलाई त के लाउन पर्ला जस्तो लाग्दैन।
ए मेरो बहिनीलाई पनि उस्तै, यिनीहरूलाई पनि उस्तै।
दिन्छु एकछिन
यो ऐना समात त बुढा, कपाल मिलेन क्या, कपाल
ए के काम लाग्यो भने ल ल यो
आइदिनुहोस्
अलि तल राख,
बुढेसकालमा नि के यो गर्नु पर्ने र।
लौ न
अलि अलि
ल ल ल ल ल अब सालीले भनेको त मान्नै पऱ्यो नि त, अब के त।
लौ भिनाजु मिलाइदिनु न भिनाजु, किन होला नि त्यस्तो गर्ने हत्तेरी। अनि
शिव, तिजका दिन मैलातिर नसिनेर के गर्ने?
तिम्रो त आँखा सधैँ पाकेकै ठिक छ तेरी आँखा लाएर।
नचाहिने कुरा।
ए बुढा, म कस्तो देखेछु?
हजुर एकदम चुवाक देखाएको छ त आज।
लु बहिनीले सिँगार पटार गरिदियो कि धेरै राम्री बनाइदियो क्या हो।
ओहो आमा त कति राम्री देखिनु भयो के,
हेर न झन् कति राम्रो
राम्री भएको छु आमा म नि।
भिनाजु यसो कहिलेकाहीँ त सालीतिर पनि हेर्नु न।
हजुर ल हेरे हेरेको छु त, कस्तो कुरा छ। अब दिदीले मलाई हेरिरहेको छ नि, के हेर्नु त नि?
अघिदेखि हेरिरहनु भएको छ
आँखा पाकेको छ धेरै नहेर उता
हेर्नु त म साली चाहिँ हेर्नु मन लागेको थियो, अब दिदीले यसो शङ्का गरिहाल्छ।
नहेर है, म अहिले आँखासँग घोचिदिउँला दुइटा औँलाले।
ए त्यतिको भन्ने नि यहाँ, ऊभन्दा त सालीभन्दा तिमी राम्रो छ त।
ए हो, ए जिस्काएको रहेछ।
त्यही भने
आज तिज लाएर हो कि है, सबैजना कस्तो राम्रो देख्छ है।
हो त,
यता सुन न तिमीहरू, अब हामी यसरी सिँगार पटार गरेर राम्रो भएको छौँ चिटिक्क है।
हजुर हजुर
अब नाचगान गर्नुपर्छ। अब त्यसको यो रङ्ग पनि मिल्दैन, ढङ्ग पनि मिल्दैन, त्यसलाई कता पठाउने होला? रमाइलो त गर्नु पर्यो।
त्यसलाई यसो पानीले जा भनेर पठाइदिनु न आमा।
तँ भन्न बहिनी।
होइन दिदी, तपाईँ आफै भन्नुहोस् के।
हजुरले भनेको राम्रो हुन्छ कि, हजुरले भन्नुहोस्।
हो कहाँ छ फेरि त्यो?
भित्र भित्र।
ए बुहारी, बुहारी
हजुर
यी पो रहेछ। अब हामी यहाँ आज रमाइलोसँग नाचगान गर्ने, यहाँ कोही सिँगार पटार गर्दैछन्। अब यहाँ रमाइलोमा भुलेर पनि भएन, बेला बेला यसो चिया पानी पनि व्यवस्था गर्नुपर्छ भित्र। तँ चाहिँ पानी लिन जा त, पानी ठ्याक्कै दिएछ।
हुन्छ आमा, हुन्छ, म लिएर आइहाल्छु।
तँ आउने बित्तिकै रमाइलो गर्नुपर्छ, हामी कुरेर बस्छौँ है।
हुन्छ आमा, हुन्छ।
जा जा जा, छिट्टो आउनु नि, लु छिट्टै आउनु है। बल्ल गई आनन्द भयो।
नानी, ए नानी, एकछिन जाऊ।
हजुर किन बोलाउनु भयो बुवा?
भाउजू आउनुहोस् न, आउनुहोस्, एकछिन आउनुहोस्।
किन बोलाउनु भयो मलाई?
आऊ न बाबु, आऊ बस।
आहा कस्तो राम्रो देखेको नानी तपाईँलाई त।
हो र भाउजू, राम्रो देखिया छु र?
हो नि,
यसलाई त जे लगाए नि राम्रो देखिन्छ भाउजू।
चाडबाडको बेलामा झपक्क गहना लाउनु भएको रहेछ, चोर लाग्न सक्छ नानी, होसियार भएर लाउनु होला है।
हो भाउजू, सही कुरा बोल्नुभयो। म त कस्तो कुरै कुरामा बिर्सेछु भाउजू, लाउँदिनँ, फेरि केही भयो हरायो भने मार्नुहुन्छ भाउजू मलाई।
त्यही भनेको यत्रो ठुलो गहना बरु यसो नक्कली सक्कली बनाउनु के नानी तिजमा लाउनलाई त।
हो भाउजू, हजुरले सम्झाउनु भयो, म लाउँदिनँ भाउजू। हजुर
ल तिमीहरूको कुरै कुरा म पनि भुसुक्क बिर्सेछु। जानु बाबु, भाउजूलाई खिर ल्याएर दिए।
हस् बुवा, ल्याइहालेँ।
किन दुःख गर्नुभएको बुवा?
भाउजू, दुःख हुन्छ त, हामीलाई पकाउन परिहाल्छ, हजुर पनि माइत जानुभएको रहेछ।
ल भाउजू लिनुहोस्।
यो चाडबाडको बेला बुहारी बाँडीचुँडी खाउँ न, आखिर मरेर के लिएर जानु छ र? हेर्नु आज हो कि भोलि म पनि
उतै गएर खान्छु म खिर।
के भन्नुभएको भाउजू, यति खिर पनि उता लगेर खान्छु भन्नुहुन्छ, यहीँ खानुहोस्।
खुर्क यहीँ खानुहोस् भाउजू, कस्तो उता गएर खान्छु भन्नुभएको।
नरुनुहोस् भाउजू, पृथ्वी गोलो छ, एक दिन तपाईँको पनि दिन आउँछ।
हामी पनि छौँ नि बुहारी, यसो नरुनु।
बुवा म त यसरी हाँसेर बसेको छु, तपाईँ किन यस्तो गर्नुहुन्छ?
खोइ ऐना ल्याउ त एकचोटि हेर, यो हेर्ने। ए बुढा हेर त म कस्तो देखेको छु।
राम्रै छ त।
नमस्कार सबैजनालाई।
लु नमस्कार नमस्कार, लु बसौँ।
नमस्ते नमस्ते।
रमाइलो गर्ने होइन त आज तिजको दिनमा?
हो नि, के रमाइलो गर्नु पर्यो
गर्ने नि
ए यहाँ
है।
हो त नि, आउनुहोस् यता।
त रमाइलो भइरहेछ त।
ल आउनुहोस्। कति लतारे साडी अलि राम्रोसँग नलाएर, हरे भगवान्।
बहिनी त्यो रमाइलो हेर्नु पर्ने हो।
होइन के भएको तिमीहरू? तिमीहरू जोइ टुक्रे त होइन? चेलीबेटीले तिज मनाएका छन्, झमझम नाचेका छन्, हेरेर बसेका छन्। ल होइन नकचराहरू, उहाँ मैले त्यो थकाली होटलमा एउटा कालिज किनेर पकाएर दिएको छु। हामी जाउँ उतै जाउँ उतै खाउँ यी मधुहरू, यिनीहरू नाचुन् चेलीबेटीहरू।
जानु जानु
ए बुढा बस बस, यहाँ हामीलाई नाच्दाखेरि थकै लाग्छ, भोक लाग्छ, अनि हामी के खाने? तिमीहरू कालेज खाने घर।
होइन, यसो नि अब यहाँ मात्रै के नाच्ने, अन्त त हेर्नु पऱ्यो नि। अन्त नि कस्तो कस्तो राम्रो मान्छे नाचे होला, कस्तो कस्तो मनायो होला, हामी पनि त्यहाँ रमाइलो गर्नु पऱ्यो। तिमीहरू यहाँ रमाइलो गर, हामी यसो माथि डाँडातिर काली साली खाएर रमाइलो गराउँ क्या, भरे त आइहाल्छ नि, किन चिन्ता गरे
जाउँ जाउँ जाउँ, दर खाएर
यसो गर नि, यसो गर, यो पाके आँखाले त गाउँ नडुल्ल के?
छैन क्या यस्तो, त्यही भएर चस्मा लगाएको नि देख्छ त। किन चिन्ता गरे, भरे सुत्ने बेला आयो भएन भने।
हामी रातभरि नाचेर छर्लङ्गे पार्छौँ, सुत कि उठ, हामीलाई के मतलब होइन।
ल जाउँ जाउँ।
लु जाऊ जाऊ जाऊ,
हामी काली खाएर आउँछौँ ल।
हामी 84 व्यञ्जन बनाएर खान्छौँ। ल अलि ल,
के छ त हालखबर गाउँघरको?
अब सुन
एकदम ठिक छ।
हो,
हजुरहरूको के छ सुनाउनुहोस्।
बहिनी? अनि तिजमा त झरीझुट्ट गहना लाएर आउनु पर्ने, किन केही नलगाएर आएको नि तिमीले?
दिदी, तिजमा त चोरी लाग्छ। मलाई कान्छी भाउजूले नलाउनुहोस् भन्नुभयो, सम्झाउनु भयो बेलैमा। हजुर पनि नलाउनुहोस्।
अब त सोध्ने पनि त्यस्तै भन्ने पनि त्यस्तै। अब यिनका गहनै छैनन् के लाउने भने? यी हाम्रा बुढाले त्यति ठुलो तिलहरी बनाइदिएछन्। हेर त मेरो छोराले कत्रो लाप्सै ल्याइदिएछ नि सुनको हार। हार है यसको नाम।
हार हार होइन कि आमा, रानी हार भन्छ यसलाई।
देखिस् हाम्रो त रानी हार, यो राजाले ल्याइदिएको तिलहरी, उसको रानी हार।
यहाँ हेर्नु नि, यहाँ कत्रो छ।
आम्मामा, मेरो नि भित्र छ कि सन्दुकमा, आज लाउन भ्याइन है, हात नि अलि सुन्निया छन्।
त्यही त नि, त्यही भएर नलाउनु भयो नि।
कति गहना छन् हाम्रो त। आमा बुढाले कम्ता माया गर्छन् र बुढाहरू साध्यै छैन नानी। हेर त तँलाई यो यसपालि नै बनाइदियो हो त्यो हार, रानी हार।
अहिले होइन दिदी, 2 वर्ष पहिला बनाइदिनु भएको ज्वाइँले, अब हार मात्रै बनाइदिएर के गर्नु?
अनि के चाहिँ गर्नु पर्यो त तँलाई? अब तेरो कुरो अक्क न बक्कको गीत गाउँ, नाच्नु थालिहालौँ।
गीत गाउँ नाच्ने गरौँ गरौँ,
अब त्यो नआउँदै रमाइलो गर्नु पर्यो नि।
त्यही त आउने बेला हुन्छ अहिले, गरिहालौँ बरु।
ओ बुढी त गीत गा त।
ल ल दिदी, मैले गीत गाउँछु, हजुरहरू नाच्नु न त।
अँ ल
ल हस् हुन्छ।
ल एकजना उठेर नाचौँ न त, म गीत गाउँछु।
थालेकै छैन के नाच्ने, बस त अनि छिटो गा।
त्यही त म नाच्छु नि।
अब के गीत गाउने होला?
चलाउन थाले खै त्यो पोहोरको भन्दा अलिक राम्रो गाए।
ल।
अँ
हे दिदी बहिनी जम्मा भएर साँझ दर खाने हो, दिदी बहिनी जम्मा भएर साँझ दर खाने हो, पञ्चमीका भोलिपल्ट घर जाने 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 हो।
अब गीतमा त पञ्चमीका भोलिपल्ट घर जाने हो भने तँ त अब यी थाहै गरी बस्ने, थाहै थाहै।
कहाँ बस्ने होला उहाँ, छोरा छोरीले उहाँ फोन गरे छन् दिदी, जाने हो म त पञ्चमी भोलि।
ल अब अर्को थलौँ न गीत।
हे तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई।
आयो बरीलाई
आउँदैन
अब के गाउने त है दिदी?
एउटा टुक्का गाछन् के गाउने त भन्छन्।
गाउने आउँदैन अनि
तिमी गाउ त,
मलाई त आउँदैन।
बरु जाम मन्दिरमा, जाम मन्दिरमा जाम।
जान्छ।
उही राम्रो गाउँछन् है बरु। तिमीले त त्यो कुनै के जाति टपरीमा गरेको थियो, एउटा न सुर मिल्यो न ताल मिल्यो, अब मन्दिरमै गएर नाच्ने। ल ल आऊ। ढोका नि खुल्लै छ, कता गयो कुनै घरका मालिक नै आउनु नि।
हेर्नु त त्यत्रो गहना थियो आमा, हेर्नु न त्यत्रो दुःख गरेर बनाएको।
अब के गर्ने भने आफ्नो बहिनीको हेर त सबै
0 15लग्यो, तेरो त छोरोले पुऱ्याइदिन्छ, यो त मेरो घरमा पाहुना लाउन आयो कि अब के भन्ने होला मेरो आमै। धन्न मैले त यसरी समातेर राखेको थिएँ।
मेरो नि एउटा कानको त धन्न भयो, नत्र यो पनि लान आँटेको थियो। दिदी दिदी अब हुँदैन, छोडिदिनु
अब के गर्नु लौ न, अब बुढोले मार्छ।
अनि हेर्नु त मार्नुहुन्छ मलाई बुढाले, के गर्नु आमा, मैले
आफ्नो बहिनीको जम्मै लग्यो।
के भयो? के भयो? के भयो यहाँ? के भयो? के भयो? के भयो?
बर्बाद भयो नि बुवा।
भिनाजु,
हजुर के हो?
बुढाको चिनो त्यही एउटा ऊ थियो, हार थियो, त्यही पनि चोरेर लाग्थ्यो भिनाजु।
आमै बर्बाद भइगयो नि त। मैले त भने हो नि तिमीहरू बढी ओभर हुन्छ, चाहिने नचाहिने नाचेर दुनियाँ भएभर गहना लगाएर बुढाले कति दुःख गरेर ल्याएर हो त्यो लगाएको गहना अब चोरेर बर्बाद भएन। अब त्यही भएर यो तिजमा तडबड गर्नु हुँदैन।
दिदी, मैले के गरेँ दिदी?
अब भिनाजुले बनाइदिनुहुन्छ नर रोएर आउँछ मरि।
अब दिदी चिन्ता नगर्नु, मेरो पनि
धन्न बुढीको त रहेछ ल, धन्न बुढीको त रहेछ ल।
मेरो त यो समातेर समातेको थिएँ, लानै पाएन नि।
त्यही त भने नि तिज भयो भन्दैमा भएभरको गहना देखाएर समाज देखाएर हुन्छ?
हेर हेर हेर, त्यत्रो दुःख गरेर कमाएर ल्याएको 5 तोलाको त्यो थियो हारमाल, खै त्यो सब चोरी भयो। ल खत्तम बनायो अब, ल भयो, अब बर्बाद भयो। अब यस्तो होला कति चाहिँ तिजमा देखाउनु पर्यो तिमीहरूलाई। ल हेर हेर, ल ल सानीमाको पनि हराएको छ, यो बुढीको पनि हेर, ल ल खत्तमै बनायो नि।
हगिसक्यो बाटो देखाउ, रोएर अब के फाइदा? कोहीले 190 डिग्रीको तापक्रममा खाडीमा बसेर पैसा कमाएको छ, यहाँ श्रीमतीलाई पठाएको छ, अनि दसैँ तिहार घर लिपेको छ, लिपेको छ काला मुख, अनि रातो ऊ लुगा लगाएको छ, लटरम्म गहना लगाएको छ। एफएममा टिभीमा सुनेको छैन गहना सबै चोरी भयो भनेर अलिकति सचेत हुनु पर्ने। हो यहाँको कान्छी बुहारीले भन्यो मेरो छोरी त गहनै हराएन। तिमीहरू देखाउन गएका झिलिमिली भएर नाचेर छम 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 आफूले कमाउनु परे पो थाहा हुन्थ्यो।
ठिक्क भयो। अब यता कान्छी बुहारीले खोइ त गहना नलाउने भएकै छ, बाहिर नगर्ने भएछ, तिमीहरूलाई दुनियाँलाई त देखाउनु पर्ने, ए मेरो पहिले यति कमाएर यति छ भनेर धाक देखाउनु लगाएको गहना होइन। अब ठिक्क भयो।
अब कराएर हुन्छ, रोएर हुन्छ। अब त्यो अघि भनेको थिएँ नि पल्ला हरे कान्छीले नलाम भन्दाखेरि हामी जुरुक जुरुक भएर हिँड्यौँ। गल्ती त हाम्रो पनि छ नि बाबै। हेर बुढा, अब गाली नगर, अब यसलाई पनि एउटा रानीहार बनाइदेऊ। हेर छोरो, यसलाई पनि सकि नसकी बनाइदिएछ, अब छोडिदिए, अब बिस्तारै भए बनाउँला, नबनाए यस्तै छ।
यसरी डिस्कस गरेर बसेर होइन, अब पुलिस केस गर्न जाउँ। ल हिँड्नु सबैजना।
हो जाउँ जाउँ।
पख्नुहोस् पख्नुहोस् पख्नुहोस्।
के भयो बुहारी?
गहना यहाँ छ आमा।
के भन्छ यो? यो सपना हो कि विपना हो? तँ त पानी लिन गएको थिइस्, कसरी आयो गहना?
हो आमा, म पानी लिन गएको थिएँ। एउटा मान्छे कुद्दै आएर एउटा पोको बुटामा लुकायो। म के रहेछ भनेर हेर्दाखेरि त गहना रहेछ। मैले आफ्नो गहना चिनिहालेँ, त्यसैले लिएर आएको। यी हेर्नु त।
खोइ देखा त, हाम्रै हो त।
हाम्रै त हो नि आमा।
यी हाम्रै हो।
मेरी आमै नि त, हेर त सबै फर्काएर ल्याएछ बुहारीले। यो सतको धन हो क्या? तेरा श्रीमानले पनि रगत पसिना बगाएर बनाएका थिए, अनि मेरो छोरोले पनि विदेशमा कस्तो दुःखहरू कमाएर आएको। देखिस्, सत्यको धन सधैँ आफ्नो मुठीमा हुन्छ। तँलाई धन्य छ बुहारी। हेर, हामीले त तँलाई पानी लिन पठाएर यहाँ रमाइलो गरेका थियौँ। हामीलाई माफ गर बुहारी, तँलाई हामीले साह्रै पीडा दियौँ। तेरो रातो पहिरन नभए नि हामी सँगै बसेर ताली पड्काएर नाच्न त सक्थिस् नि। थुक्क मेरो कर्म, मैले आफ्नै बुहारीलाई चिन्न सकेर रहेछु। भगवान मलाई माफ गर।
बुहारी, एउटा नारीले अर्को नारीको पीडा बुझेन। तिमीलाई मैले कति नराम्रो व्यवहार गरेँ, त्यसको लागि मलाई माफ गर है बुहारी।
बहिनी मलाई माफ गरिदेऊ है, मैले तिमीलाई कति नराम्रो व्यवहार गरेँ, तैपनि आज तिमीले मलाई यति दुःख पर्दा सबै गहनाहरू खोजेर ल्याइदिएछौ, यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद छ बहिनी।
लाउनु दिदी तपाईँको गहना।
लि लि, अब तँ नि धेरै पिर नगर, अब सुध्री गहना लाएर नआइज दिदी बहिनीको घर आउँदाखेरि।
होइन जस्तो लाग्नु।
देख्यौ त तिमीहरूले, एक दिन सत्यको विजय हुन्छ न। यही हो हाम्रो बुहारी, सत्यवती थिए, आज कस्तो छर्लङ्ग ऐना जस्तो देखाइदिए।
हो नि, अब त हामी सबैको आँखा खुल्यो। अब यो गरगहना भन्ने कुरो भिडभाडमा लाएर जाँदैनौँ है।
भन्ने
हो नि, भिडभाडमा त लाउनै नहुने रहेछ यस्तो चिज।
अब यसलाई हामी खिर पकाएर खुवाउँ, भित्र जाउँ। अस्ति सबै खायौँ, अब आज पकाएको खिर पहिला यसलाई खुवाउँ।
हुन्छ दिदी,
ल उठ,
ल जाउँ जाउँ, ल ल,
रमाइलो गरौँ
ल उठ,
यस चेतना आयो त्यही ठुलो कुरा हो क्या।
ल हिँड भित्र जाऊँ,
ल ल
हराएको गहना नि भेटियो ल त्यही ल।
ल जाऊँ भित्रै जाऊँ, सबैजना खिर पकाएर खाने अब। ल
अझ मेरो कान्छी बुहारी नभएको भए हाम्रा गहना सबै लट्टीपट्टि पारेर लाने रहेछ त्यसले है। हामीले अलि बुद्धि चाहिँ नपुराएकै हो क्या। बिचरा यसलाई यस्तोसँग हेला गर्नुहुन्छ त यसकै पाप लाग्यो हो के पाप। मेरो मुख पनि कस्तो छुच्चो है।
त्यही त दिदी, बुहारीलाई नराम्रो सोच्यो, के के भन्यो आज ती।
यस्तो हेर्न, अब तँ त दिदीको घर आएको मान्छे बोल्नै मिलेन नि। अब घर मेरो मैले चलाइरहेको छु। अब बुढाले पनि यो त्यो गर यो नगर भन्न पर्ने के पनि भनेन, कता गयो। अब हामी त केटकेटी जस्तो बरालेर पुरा रमाइलो गरेर गरगहना लगाएर झपक्कै गएर हिँड्यौँ। गल्ती त हाम्रो पनि छ। अब हेर बुहारी, आज यो दर सबभन्दा पहिला तिमीलाई खुवाउँछौ, अरू सबैले त भुँडी पड्किने गरेर बिहानै खाइसके कि कसो?
हो आमा, ठिक कुरा गर्नुभयो।
यो बुहारी भरे मेरो घरै झलल्ल भएको छ है बुढा।
ल त
किन न्याउमा परेछौ? ल ल्याउ होला क्या।
छैन के ल्याउने परेको छैन।
ल
ल तिमीले ठिकै कुरा गरे हो क्या, खुवाइन कान्छी बुहारीले अब।
ल प्लेटहरू ल्याऊ, उता छ त पस्किने कुराहरू। हेर हाम्रो घरमा फेरि खुसी फर्क्यो है, नत्र त अहिले धोती न टोपी त कहाँ पुग्न पर्थ्यो रुँदै। हेर घर कसरी जान्थिस् बा त, मलाई कम त पिरो थियो, बल्ल बल्ल दिदीको घर आएकी
ल ल हाल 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 ल, त्यो गहना नखेला बन्न पऱ्यो भए यहाँ रुवा बस्यो हुन्थ्यो, यो त रमाइलो हुन्थ्यो र।
बहिनीलाई रुवाबासी। ए कस्तो राम्रो छ पकाएको छ पकाउनु नि त्यसका लागि। ल झ्याप्प खानुपर्छ अब।
मिठो है, मिठो होला।
ल ल म चम्चा हालिदिन्छु ल।
ल
ल उता कान्छी बुवालाई दिउँ पहिला।
दिदी ल्याउनुहोस्, म कान्छीलाई दिन्छु।
हजुर,
ल कान्छी खाऊ।
खाऊ बा खाऊ।
बुहारी
आमा, तपाईँहरूले पहिला नखाइकन म कहाँ खान्छु र आमा खिर? तपाईँहरू खानु अनि म खान्छु।
हुन्न हुन्न, त्यस्तो त हुँदै हुन्न, हुन्छ त बुढा?
हुँदैन हुँदैन,
हुन्न नि। अब तिमी यो घरको कान्छी बुहारी होइन, मेरो कान्छी छोरी कान्छो छोरा, यो घरको त सौन्दर्य सिँगार हौ तिमी। तिमी मेरो आजबाट कान्छी छोरी भयो।
आमा, के भन्दै हुनुहुन्छ तपाईँ यस्तो? जसले हाम्रो दाइलाई खाई आज उनी यो घरको सर्वस्व भयो होइन त? कान्छो छोरो कान्छी बुहारी हुँदा हुँदा प्यारी कान्छी छोरी पनि यो कान्छी छोरी भए म चाहिँ को हो त? ओइ नकचरी, तँलाई चाहिँ के भएको नि? मेरो दाइलाई खान नपुगेर अझ यो घरको सबैजना आफ्नो बनाइसकेको छ होइन त? तँलाई खिर खानु परेको छ। खिर
के गरे कि तैँले यो
देख्नु के गरे कि तिमी पनि धेरै नबोल, तिमीले पनि भेट्नु यसको तालमा।
कस्तो चण्डाली रहेछ माइत आएर हेर, भाउजू बुहारीले रिजाउनु कहाँ हो कहाँ, जम्मै मेरो बुहारीलाई के छ अरे, गाली गर न तिम्रो छोरीलाई।
त्यही त बर्बाद भयो। के भन्दा गइसक्यो।
हे भगवान, कस्तो बेला आएछ।
ए बेमान मान्छे, कस्तो पापी।
अघि खाने बेला आधी बेरी भन्थे बुहारी, तेरो कस्तो तकदिर रहेछ नि।
हेर कति मिठो पकाएको खिर फालिदियो ल। ए मानिस
मलाई माफ गर बुहारी, त्यसले जति गल्ती गरे यो बहिनी र म भएर माफ माग्छौँ तँसँग, तिमी पनि माफ माग है बुढा।
हो छोरी, हामीले गल्ती गऱ्यौँ, हामीले माफ गरिदियो। ठ्याक्कै खाने बेला आइपुग्यो, कस्तो खालको राक्षस छोरी, किन रोक्यो भने जे भइहाल्यो। छोरीको बानी त्यस्तो छ, सबै बिहार तिमीले हो के अरे।
कहिले चोरले गरगहना लगेर दुःख दिने, कहिले छोरीले आएर दुःख दिने, यो आमा हुन पनि साह्रै गाह्रो रहेछ।
बुहारी
हे भगवान, के गर्ने होला।
दिदी नरुनुहोस् दिदी।
ल ल हेर त बुहारीको हालत। बुहारी के गर्छौ? यो तिम्रो हिजो निधारमै लेखेर ल्याएको, हेर न, तिम्रो भाग्य टालटुल गरेर मिलाउन खोज्छ, कहिले कता फाट्छ कहिले कता फाट्छ, यता टाल्यो उता टाल्यो, जता टाल्यो नि भ्वाङ्गै भ्वाङ्गे। भगवान,
के हो के हो यो घरको चर्ती कला, यता मिला यता मिल्दैन, यता मिला उता मिल्दैन। मैले त कुरै पनि सकिनँ। वाक्कलाई म त गएँ।
तैँले बुझेछस् त?
खै के हो के हो दिदी।
हेर त कस्तो मिठो गरेर पकाएको खिर जम्मै।
आमा, पिर नगर्नुहोस्, मेरो कर्ममा जे लेखेको थियो मैले त्यही भोग्दै जाने हो। के भयो त मैले आज खान नपाएर? फेरि पछि खाउँला न। यस्तो चाडबाड त वर्षै पछि आइहाल्छ नि आमा, पिर नगर्नुहोस् अब।
हाम्रो आमा नि त्यस्तै हुनुहुन्छ। नानीको कुरा ठिक त हो नि।
कस्तो कुरा गरे कि त्यत्रो गहना फर्काएर ल्याइदिएकी छ, दुई चार दिन माया गरे जस्तो गर्नुपर्छ भनेर आमा र मेरो सल्लाह भएको छ कि। झार पनि कति निकाल्दा निकाल्दै दिनै जान्छ।
बाबु सुन त,
आमा किन के भयो आमा, किन आत्तिनु भएको तपाईँ? भन्नुहोस् त के भयो?
नआत्तिएर हुन्छ त? त्यसले त मेरो छोरालाई खाए। मैले कहाँ बिर्सिया छु र बाबु? जब म बुहारीको अनुहार देख्छु, मेरो छोराको अनुहार झलझली आउँछ। म आमा हुँ, कसरी भुल्न सक्छु?
त्यो त मलाई थाहा छ आमा, तर भयो चाहिँ के?
त्यसले हाम्रो गहना चोरको हातबाट सबै फर्काएर लिएर आएकी छ। तँलाई के थाहा बाबु, दुई चार दिन भए पनि त्यसलाई म माया गरेको नाटक गर्छु, बुझिस् नि तैँले?
ए कुरा यस्तो पो आमा, बल्ल बुझेँ नि मैले। मलाई त रिस उठिरहेको थियो तपाईँले माया गरेको देखेर, बल्ल ढुक्क भएँ म।
तैँले कुरा बुझिस् नि बाबु। अब यो झारको त के कुरा भयो र, बुहारीले काटिहाल्छ नि। आइज।
कुरा यस्तो पो हो बुढा, अनि मलाई के थाहा त? अब मलाई आमाले माया गर्नुहुन्न, घरको सबै काम लाउनुहुन्छ भनेर यस्तो चिन्ता परेको थिएन बुढा।
तेरो मूर्ख बुद्धि, आमा कसको?
हाम्रो नि आमा त।
सुन त, तैँले नि दुई चार दिन माया गरे जस्तो गर्ने।
हस् हस्, भइहाल्छ नि।
दिदी दर्शन गरे।
भाग्यमानी भएस् बाबु, घरतिर सबैलाई सन्चै होला त?
सन्चै छ, सन्चै छ।
बस त्यतैतिर।
यता नि सन्चै होला के अरे?
ठिकै छ।
ए लुगा धुन लाग्नु भएको?
लुगा धुन लागेको छु।
ल धुनु धुनु।
हुन्छ हुन्छ,
गफ गर्न त यत्तिकै मिलिगयो नि। दिदी म त तपाईँलाई तिजमा लिन आएको, हिजै आउन खोजेको थिएँ। अब बुहारी पनि दिदीको घरतिर लागि तिज मान्न भनेर, त्यस कारणले आज बिहानै हिँडेर यतिखेर आइपुगेँ। ल त झट्ट तयार हुनुहोस् त दिदी।
बुहारीको व्यवहार अझै परिवर्तन भएन है भाइ। पहिला पनि हामीलाई खासै राम्रो व्यवहार कहिले गर्दिनथिन्। त आज तिजको दिन टुप्लुक्क आइपुगिस्। ए मेरैमा बसेर जे जस्तो छ दिदीभाइले मजाले खाम हुन्न र?
के भन्नुभएको दिदी त्यस्तो? जे जस्तो भयो नि मेरो घरमा नै हिँड्नुहोस्, मिठो मसिनो जे छ त्यही बनाएर खाउँला नि दिदी भाइ।
मलाई जिद्दी नगर बाबु, म जान्न। फेरि म गएको थाहा पाइ भने बुहारीले तँसित झगडा गर्ली। म तिमीहरूको घर बिगार्न चाहन्न बाबु।
त्यसो नभन्नुहोस् दिदी, बा भने नि आमा भने नि माइतीमा म एउटै भाइ छु। खुरुक्क तयार भएर छिटो हिँड्नुहोस् त, जानै पर्छ तपाईँ।
ल ल, तँ जिद्दी नै गर्छस्। के आराम बाबु, भोकाएको होलास्। हिँड्जाम, भित्र गएर खाजा खाम। आइज।
हिँड्नुहोस्।
भिनाजु, म त अब घर जानु पर्यो। दिदी पनि कहाँ जानुभएछ, बिहानबाटै देख्दिनँ।
सानी आमा, तपाईँ कतै पनि जानुहुन्न, बुझ्नुभयो? भरे बेलुका नाचगान गरेर रमाइलो गर्नुपर्छ।
छोरीले ठिकै भन्यो त, भरे सबैजना मिलेर रमाइलो गर्नुपर्छ।
सबैजना? को सबैजना भने? ती कान्छी भाउजू होलिन् होइन? ती भाउजूलाई त म मुख पनि हेर्नु मन छैन।
छोरी, तिमी त पढे लेखेकी छौ, सबै कुरा बुझेकी छौ, तिमीलाई पनि हामीले केही कुरा सिकाउनु पर्छ र।
मैले मात्र बुझेर के गर्ने, घरका अरू मान्छेले पनि बुझ्नु पर्यो नि।
हामीले बुझेनौँ छोरी, अबदेखि तिमीबाट के सिक्नु पर्ला जस्तो। कस्तो कस्तो जमाना आयो, छोराछोरीबाट बाबा आमाले सिक्ने बेला आयो।
त्यही त भिनाजु, आजभोलिका केटाकेटी के भएका हुन् खै, उमेरै त्यस्तो। केही भनिहाल्यो भने मर्न हिँड्छन्, नभन्यो भने जिद्दी गर्छन्।
किन जाने साली, आज बेलुका सबैजना मिलेर रमाइलो गर्ने भनेका छन्, बस न।
घरमा पनि धेरै काम छ, त्यही भएर जान खोजेको भिनाजु।
हुन्छ, म दिदीसित सल्लाह गर्छु नि है। चिया खाइसक्नु भयो?
खाँदैछु।
ल्याउनुहोस्, म भाँडा लगेर जान्छु।
ल ल पखाइ, ल ल बिस्तारै जाऊ।
अनि छोरी बिस्कुट लिन गएको कि कहाँ हराए कहाँ हराए। आफूले चिया र बिस्कुट खाएर दबाई खानु पर्ने, खाली पेट दबाई खानु हुँदैन। ल्याए छोरीले।
ल्याइसके त कति कराउनु भयो क्या बुवा पनि।
यो बहिनीलाई बिस्कुट ल्याउनु नि कत्रो टाइम लाग्यो।
ल खाऊ, आफू चाहिँ गर्नु छैन।
ल खा बिस्कुट खा।
खानुहोस् बुवा।
अनि बुढाबुढी मान्छेलाई ट्याममा खानेकुरो खुवाएर दबाई खुवाउनु पर्छ भने तिमीलाई थाहा छैन?
हाम्रो बुवाको कराउने बानी कहिल्यै गएन। कस्तो नराम्रो गराएको थियो बुवा कान्छी भाउजूलाई, उहाँले नै त्यत्रो सम्पत्ति चोरबाट बचाएर ल्याइदिनु भयो।
हो छोरी, मैले मजाले भनिदिएको छु। खुसी भएर कान्छी बुवाहरूले खिर पकाएर खुवाउँछु भन्थे, अब खुवाउला नि त हामी, राम्रै गर्ला नि त हामी।
कति दिनको लागि चटकियो, मलाई त विश्वासै लागेन त्यो काकीको।
मलाई नि विश्वासै लागेन दाइ, झन् त्यो काकीको बहिनी आएर बसेर छिन्, तिनले उचालेर फुरफुर पारेका छिन्।
खै छोरी, अहिले त राम्रै गरेका छन्, अब पछि के गर्छन्? अब राम्रो गर्ने नराम्रो गर्ने एउटै गाउँ हो, थाहा पाइहालिन्छ, देखिहालिन्छ नि।
हो नि बुवा, आज त मेरो व्रत छ दाइ, खाना पकाउनु, बुवालाई बेलैमा खाना खुवाउनु, बुवा बेलैमा खानु नि, फेरि औषधि खाने मान्छे।
खा बहिनी खा, व्रत पछाडि केही हुनेवाला छैन।
पहिलादेखि चलिआएको चलन हो बाबु, त्यसो नभन न।
के थाहा बुवा यसलाई धर्म कर्म भन्ने कुरा, कहिले व्रत बस्या भए पो थाहा हुने।
गोठमा गएर गाई बस्तुलाई घाँसपात गर, म माथितिर गाउँतिर गएर आउँछु।
खाना पनि मैले बनाउनु पर्ने, गाई बस्तुको घाँसपात पनि मैले गर्नुपर्ने। ल ल हुन्छ। भाउजू घाँस काट्न हिँड्नुभयो?
अँ बाबु, घाँस काट्न हिँडेको। तपाईँ पनि नाम्ला डोरी बोकेर हिँड्नु भएको छ घाँस।
अँ म पनि अलिकति सेउला ल्याउँ भनेर हिँडेको।
ए ए
अनि भाउजू घरमा खिर बनाएर खुवाउँछु भन्दै थिएँ, बनाएछ नि त खिर?
बनाए बाबु, खिर बनाएर खाइवरी घाँस काट्न हिँडेको।
खै भाउजू मैले त खिर खाएको लागेन, तपाईँको अनुहारै अँध्यारो देख्छु म।
त्यस्तो होइन बाबु, खाएर हिँडेको।
खुसी लाग्यो, मलाई पनि हतार छ, फेरि भेटेरै गफ गरौँला नि है।
हुन्छ बाबु, हुन्छ। ल, आफ्नो घरको कुरालाई बाहिर ल्याउनु हुँदैन भनेर म सानो हुँदा मेरी आमाले भन्नुभएको थियो। त्यो कुरा मैले कहाँ बिर्सेकी छु र आफ्नो संस्कारलाई।
ल ओहो, ओखरबोटे साइला, धेरै दिनको भेट नभएको, तिमीले घर चाहिँ भेटघाट गर्नु भनेर आएको, यो बाटै भेट्नु बसेर कुरा गर्नु यहाँ।
आज हो नि भेट। के छ तेरो हालचाल? ल हो न, मेरो घर ल हो र।
अनि के त कति दिन भइसक्यो गाउँघरको दाजुभाइ भेट नभएको,
ए भइहाल्छ नि, बस न पहिला ल। पुरानो मान्छे यस्तै हो, रमाइलो साथीहरू है, जहाँ नि भेट्यो नि हाम्रो त के हो के हो।
त्यही चाहिँ भने। ओहो ओखरबोटे साइला, तेरो त बुवाले सुन भेटी गई, अहिले त तिमीहरूको त घर परिवार दङ्ग भएर हराएको सुन पनि भेट्यो भने मक्ख परेर खुसी भएर मिलिजुली बस्या होला नि।
के को खुसी हुनु हुने बाबा, धेरै परिवारमा भइसकेपछि यता कुरा मिलाउला उता मिल्दैन, उता कुरा मिलाउला उता मिल्दैन, म त दिक्क लागेको छु नि त। अनि के छ तेरो हालचाल?
मेरो गजब छ नि, सुगर मलाई नै, प्रेसर मलाई नै, थाइरोइड मलाई नै, त्यही तिमीहरूले पहिले पहिले खाएको त्यो क्या, त्यो ऊ कोदो कोदो खा भन्छ, फापर खा भन्छ, त्यो घुङ्गी खा भन्छ होइन, सबै अर्गानिक तिमीहरूले पहिले खाएछौ।
अँ
अनि त्यसलाई तिक्रा पिरोलाई यत्रो त बटारिएर डङडङबाट घोडा कुदाएको कुद्थिस्।
हो त,
अनि तल म ब्रिटिस आर्मी भर्ना हुन गएको थिएँ नि त, हो त, तँलाई फ्ल्याट्ट लिगो त जा तर सर गइस्, म चाहिँ रुँदै रुँदै घर फर्केर आएँ।
हो त्यो पोखरा होइन हामी, हो त सही हो त्यो साँच्चै हो, त्यही त।
हेर्नु अब
हेर यो खाएर मात्रै हुने क्या, गुदिलो कुरा खान पर्यो, त्यहाँमाथि भगवान्ले साथ दिनु पर्यो, यो भाग्यले लेख्नु पर्यो नि। तँ त यसो खानु हुँदैन उसो खानु हुँदैन, खाना त भ्याबर स्याबर यताउता खान्छस्, अनि त त्यही भएर मोटाएको, अनि केही काम दिमागमा चाहिँ तेरो चाहिँ के अरे नभएको ज्यान त खत्तम छ नि तेरो।
हो यो पृथ्वी गोलो छ, सबैको घुमीफिरी पाला आउँछ भन्थ्यो। अब तँलाई त हेर्दा ब्रिटिस आर्मीले उहीँ सुविधा स्वास्नी छोरा छोरी नाति नातिलाई बस्न पेन्सन पट्टा घर जग्गा उही मिलाइदियो। अब हेर त आफू त अभागी खप्पर जागरी लाग्छ ठक्कर।
मलाई त आनन्द छ नि त।
अहिले गाउँघर यस्तो रमाइलो छ कि घरै पछि गाउँभरिका चेलीबेटी आएका छन्, छम छम पाउजु बजाएका छन्, नाचेका छन्, घुमेका छन्, हाँसेका छन् है। यस्तो रमाइलो छ यार।
हो त नि, अब मेरो घरमा पनि भरे रमाइलो गर्ने भनेको छ। तँ पनि आइज, तेरो परिवार पनि लिएर आइज। तँसँग म धेरै कुरा गर्न चाहन्न, बरु पछि कुरा होला, बरु गएर लिएर आइज।
ल ल त्यसै गरौँ त है।
ल है त, सबै लिएर आउने फेरि।
ल अलिकति मलाई टन्नै उठाइदिए।
ल ल ल, मोटो मोटो ज्यादै कामै छैन मोटो। ल ल, सबै परिवार लिएर आउने फेरि, रमाइलो गर्नुपर्छ है भरे मेरो घरमा।
ल ल ल ल बाई bye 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 bye.
पराई घरलाई कहिले पनि आफ्नो घर बनाउन सकिँदैन भनेर मेरी आमाले भन्नुहुन्थ्यो, साँच्चीकै हो रहेछ।
बुहारी ल रुँदै टोलाउँदै बसेको छ। बिहान जे जस्तो भयो साँझ रमाइलो गर्नुपर्छ, नरो अब।
सानी आमा, मैले त्यस्तो केही पनि सोचेको छैन बिहानको बारेमा। तपाईँहरू रमाइलो गर्नु, मलाई अलि सन्चो छैन, म आराम गर्छु।
के भने कि बुहारी तिमीले त्यस्तो? तिमीलाई साह्रै गाह्रो भएको भए दबाई लिन पठाउँला। यो सबै तिम्रो लागि त दिदीले गरेको, खिर पकाएको, सबै हाँसौँला नाचौँला साँझ भनेर। तिमी नै नगएपछि त खल्लो हुन्छ नि।
त्यही त भनेको बहिनी, यो सबै तिम्रै लागि गरेको त हो नि। नानीको बानी नै त्यस्तो छ, नानीको कुरा लिएर चित्त नदुखाऊ है।
दिदी, मलाई नानीको कुराले चित्त दुखेको होइन।
कसैले मलाई नानी सानो भन्नु पर्दैन र मेरो बारेमा सोधपुछ पनि गर्न पर्दैन। सानी आमा, भाउजू, तपाईँहरू हिँड्नुहोस् त मसँग।
मेरो त भाग्य नै फुटेको छ। माया त के हो, माया भन्ने शब्द सुन्न नपाउँदै यस्तो हुन्छ। माइतीमा पनि कसैको माया पाइन। बाबुआमा पनि सानैमा बित्नुभयो। दाजुभाइको त के कुरा गर्नु, एकपल्ट बहिनी चाडबाडमा आइज भनेरसम्म बोलाउँदैन। कहाँ जानु होला म, आफ्नो भन्ने कोही छैन।
आमा, बेलुका रमाइलो गर्ने हो त?
अब गर्न परेन त भने, छोरी पनि आएकी छ, त भित्रको सबै चाँजो पाँचो मिला है, हामी एकैछिन रमाइलो गर्छौँ कि बाबु।
त्यही बहिनी आएर त हो नि, नत्र बेलुका यत्रो रमाइलो गर्नु के जरुरी थियो र आमा?
बिस्तारै बोल्न बिस्तारै, माथि बुहारी चाहिँ सुन्छ फेरि, कत्रो ठुलो स्वरले कराएको।
अति पनि गर्नु हुँदैन है आमा। हजुरको कुरा सुनेर मात्र मलाई त केही ठिक लागेको छैन।
त्यही त भने दाइले एकदम ठिक भन्नुभयो। हाम्रो आमालाई आजकल के भएको छ कुन्नी, अचम्म लाग्छ मलाई त।
तँलाई केही थाहा नै छैन बहिनी, बिस्तारै बुझ्छस्।
अलि त सर।
ए सानीमा आउनुभयो, बस्नुहोस् न।
दिदी,
अब
बुहारीले त्यत्रो गहना हाम्रो लुटेर लगेको गहना फिर्ता गरेकी छ, फेरि छोरीले त्यस्तो व्यवहार किन?
त्यही भने सानीमाले ठिकै भन्नुभयो नि, हाम्री नानी कुरै बुझ्नुहुन्न।
सबै कुरा तिमीहरूले बुझ्छौ नि, भइगयो त। अब सबैजना मिलेर मलाई नै कराऊ न।
के भनेको बहिनी तिमीले? तिमीले त हामीलाई बुझाउनु पर्ने ठाउँमा तिमीले त्यसो भन्छौ।
नानी, यत्रो पढे लेखेको छोरीले आमालाई त्यस्तै जवाब दिन्छ? तिमीले पराईको घरमा गएर पनि त्यस्तै जवाब दिएर आउँछौ?
नानी, हजुरले के भन्नुभएको यस्तो आफ्नै आमालाई? हजुरले नै यस्तो भन्नुहुन्छ भने हामीले झन् के भन्छौँ होला त? हामी त झन् अर्काको घरबाट आएको।
आमा, मैले हजुरलाई त्यस्तो भन्न खोजेको होइन नि, मैले त ती कान्छी भाउजूलाई भनेको हो। मैले हजुरलाई त्यस्तो केही नराम्रो भनेर हजुरको चित्त दुखेको छ भने मलाई माफ गरिदिनुहोस्। भाउजू, सानीमा, दाई, हजुरहरूलाई पनि मैले रुखो वचन बोलेँ, हजुरहरू पनि सबैजना मलाई माफ गरिदिनुहोस् है।
बल्ल तँलाई चेतना आएछ, अब हाम्रो परिवार एकजुट भयो। परिवार भनेको त यसरी मिलेर बस्नुपर्छ।
हो नि आमा,
झै झगडा कहिले कहिले त गर्नु पर्यो नि, ठ्याक्क ठोक्क त गर्नु परेको हो नि, अगुनको त नजोसी पर्दैन है छोरी।
हो आमा, हो।
बा कहाँ गएछन् त?
त्यही त भने आमा, बा नै देखिँदैन, कता चाहिँ पो जानुभयो?
आउनुहुन्छ होला भिनाजु। अनि साँच्चै के दिदी, बुहारीले सन्चो छैन, टाउको दुखेछ भन्थिन्।
त्यही त, अब त्यसलाई पनि म औषधि लगाइदिन्छु।
एउटा कपडा पनि दिनु पर्यो नयाँ। तिमीहरू पनि तयार हौ, अब हामी पनि ठिक पर्नु पर्यो। ल हिँड भित्र, ल ल हिँड। बेलैमा रमाइलो गर्नुपर्छ।
हजुर तपाईँ के लाउने हो?
अनि कसलाई के भयो भने फेरि?
मलाई नि बा टाउको दुखेर मर्नु भएको छ, हामीसँग औषधि छैन भने।
छ भित्र डिब्बामा औषधि राख्ने डिब्बामा छ औषधि, त्यो टाउको दुख्या चाहिँ छानेर खानु, अनि बेलैमा फ्रेस हो। पल्लो घरे ओख्रोबाट साइलाले भरे नाच गान गर्नुपर्छ, छम छम रमाइलो गर्नुपर्छ भनेको छ। हामी सबैलाई आउनु है भनेको छ।
टाउको दुखे औषधि मात्रै छानेर खानु नि, फेरि अरू अरू हेर्नु होला। कहिलेकाहीँ दुखिया बेलामा गाह्रो हुँदाखेरि फेरि अरू अरू खाइन्छ, त्यही औषधि खानु। अब ठिक होला दिउँसोतिर, ठिक भयो भने बेलुकातिर हजुरहरू जानु, म चाहिँ जान भ्याउँदिनँ।
ल ल छोरी, तिमी जानु पर्दैन, तिमी व्रत बसेको मान्छे, रिहाल्टा लाग्छ, के हुनसक्छ होइन, हामी बाबु छोरा चाहिँ जानुपर्छ।
म चाहिँ जान्न, तपाईँहरू जानुहोस्।
किन जान्न भनेकी बुहारी? यो सबै मैले तिम्रै खुसीको लागि गरेको हो। म तिम्रो आमा हुँ, तिमीले कसरी लिन्छौ म तिम्रो सबै भावना बुझ्छु। औषधि खाइहाल्यौ, अब भरे सबैजना मिलेर रमाइलो गर्नुपर्छ है।
आमा, मैले हजुरलाई कहिले पो आमा होइन भनेको छु र? हजुर त मेरो आफ्नै आमा हो नि।
मैले भनेको मान बुहारी। ल लिऊ यो कपडा, तिमी ठिक पर, सबैजना ठिक परिसकेका छन् हो। अनि छिट्टै आऊ ल, रमाइलो गर्नुपर्छ।
हुन्छ आमा। अघि त सबै एक भए जस्तो लाग्थ्यो, अहिले त आमाले आफै साडी बोकेर आउनुभएको छ। आमाले चाहिँ मलाई साँच्चीकै माया गर्नुहुन्छ कि क्या हो?
ल
ओहो, तैँले त गएर दिदी लिएर आइछस् त। यसरी चेलीबेटी गाउँमा भित्रिँदाखेरि त गाउँै हराबर कस्तो रमाइलो लाग्यो मलाई गाठे।
लाग्ने भयो नि तँलाई रमाइलो। कहाँ कहाँ पुगेर दिदी लिएर मलाई आउनु, रमाइलो चाहिँ उसलाई रे। आफ्नो चेलीबेटी सम्झिनु पर्दैन तिमीले नि।
ए भगवान, यो मेरो अभागी खप्पर, तैँले दिस वचनले ठक्कर। मेरो त आफ्नो पुरपुरीमा लेखेको छैन चेलीबेटी दिदी बहिनी भए मैले पनि गएर बोलाएर यो चाडबाडमा मजाले खुवाउँथेँ होला, एक सौ लुगा फेरिदिन्थ्यो होला, भरे लाएर पठाउँथ्यो होला नि त बाबु।
छोरी त छन् क्यारे नि तिम्रा, बोलायो त छोरी।
ल छोरी त अस्ति नै आएको नि त, गर्लममा बाह्र धार्ने खसी काटेर कबाब बनाएर खाएर सिद्धोमा लागे। अब मासु त च्याल च्याल भइसक्यो, अब कसलाई खुवाउने? एउटी दुइटी छोरी त हुन्, खाइसक्दैन।
अनि दाइ नानी खोइ त कता छिन् त अहिले?
यतै भित्र होला नि। ए बाबु, यो भाइलाई बहिनीलाई भए त मोही खुवाउनु पर्ने, दही खुवाउनु पर्ने, भुइँसी पाल्न छोडी गयो। अब के गर्नु? अब दही मोही नभए यसो अमिलो समिलो हालेर कागती हालेर ऊ बनाएर ल्याऊ, चिसो पानी खान देऊ।
चिसो पानी भए हुन्छ।
पानी नै मात्रै, पानी नै भएन हुन्छ रे बाबु। ल चिनी पनि जोग्यो, अमिलो पनि जोग्यो, सर्बत खुवाएर पठाऊ भने।
हुन्छ हुन्छ, केही चाहिँदैन, पानी भए हुन्छ हामीलाई।
ल ल बा ल्याएँ।
ल दिदी हजुर खानु।
बाबु त खान पहिला, म खाने?
होइन लिनु लिनु। ल
ल ल हुन्छ।
धेरै तिर्खाएर आउनु भएको रहेछ।
यत्रो बाटो हिँडेर आयौँ बाबु, थकै पनि लाग्यो, तिर्खा पनि लाग्यो।
उकालो छ ओह्रालो छ, त्यही त हो नि, घाम छ फेरि यस्तो।
छवटा घाम लागे जस्तो भएको छ आज, कति गर्मी हेर त।
पुग्यो।
पुग्यो बाबु।
कि खाना खाएर जाउँ?
अब नजिकै छ, आइहाल्यो। घरै गएर मैले सबै कुरो ठिक्क पारेको छु। दिदीलाई आज तिजैको दिन गएर लिएर आएको, अब उतै गएर खान्छौँ।
ल अब एक छाक उता खानु, भोलि पर्सि फर्किने बेला एक छाक बिना भने खानुपर्छ है बहिनी।
हुन्छ हुन्छ, खाम्ला।
मेरो पनि त चेलीबेटी हो नि तिमी।
हो हो,
ओल्ला घरे पल्ला घरे,
ल दिदी अझै अलिकति छ क्यारे बाटो, लागौँ।
हुन्छ, लागौँ।
ल ल बिस्तारो जानु।
म बोकिदिन्छु अब दिदीलाई गाह्रो
ल ल ल
मै बोक्थेँ कि तैँले के दुःख पाउनु पर्थ्यो र।
भयो। भयो भयो भयो,
ल
ल ल हुन्छ, ल दाइ
म ल यो
ल बाई बाई बहिनी।
जान्छौँ है, ल ल।
ल ल मेरो बहिनी हाँसी खुसी रहनु सधैँभरि है।
कति खैला परेको गएको छ भित्र, सिँगार पटर गरेर छिटो आऊ, म त चिटिक्क परेर आइसकेँ।
ए बुढा कस्तो देखाएको छौ?
ए खतरा देखाएको छ त, त्यसै राम्रो थियो, त्यहाँ माथि यति राम्रो लुगा लगाएको थियो, किन नराम्रो हो? राम्रो छ।
छोराको अगाडि के बखान गर्दा
के भयो त बुढेसकाल लाएर के भयो त, भइहाल्छ नि।
ल कहाँ गयो त खोइ हाम्रा घरका मान्छेहरू, झन् चाँडै नै रमाइलो गर्ने भने। ओइ आऊ न, कहाँ छौ तिमीहरू?
भित्र होला नि, बोलाउनु न, बोलाउनु सबैजना बोलाउनु।
आउँदैछौँ कि आमा, आउँदैछौँ हामी, तयार भएर
ल आइज आइज, साह्रै ढिला गर्छ। आहा कति राम्रो है, पोहोर किन्ने है यसलाई जामा।
हो त।
ल बस बस।
दिदी कान्छी खै त, कान्छीलाई बोलाउनु न।
ल अब मलाई बोला भन्छ, बोला न, तँ भित्रै उतैबाट आएकी छस्।
कान्छी बुहारी, ए कान्छी बुहारी आऊ, तिमी पनि रमाइलो गर्नुपर्छ। तेरो कहाँ हो तिमी?
झन् राम्रो साडी लगाइदिएको थिएँ अघि।
आउनुभयो। अलिकति सानो सानीमा भाउजू पनि।
ल ल अलिअलि सर्नु ल,
ल बुढाखालेको
कान्छी भाउजू यता
हटाउनु पऱ्यो।
जाऊ।
बस्नु।
ल हटाउनु पऱ्यो, हटाउनु पऱ्यो।
यहाँ सर्ने ठाउँै छैन, कहाँ जानु? यहाँ खम्बा छ यहाँ।
ल बहिनी अब सबभन्दा जानिस् नि तँ चाहिँ के अरे तिजका भाका निकाल्नलाई एउटा गीत गाइदियो नि त, हाम्रो बुढा नाच्छन्।
हो त, हो त साली, ल ल ल नाच्नु त क्या साली,
ओ आज भिनाजुलाई नचाउनु पर्छ।
हो
नाचे सालीले गीत गाएको मलाई के हो?
हुन हुन हाम्रो नाच्ने पालामा तिमी ताली बजाउने, हामी नाच्ने
ल ल हामी त ताली बजाउँदैन, के फरक पऱ्यो?
भिनाजुलाई के गाउने होला त्यो दिदी?
के गाउने होला है?
जे गाए नि भइहाल्यो नि सानीमा,
अब तिजमा तिजकै गीत गाउनु पऱ्यो नि।
अँ त्यसको भयो झन् राम्रो।
तिजकै गाउन त तिजकै।
गीत गाए नि
ल गाउ गाउ साली ल।
हे यसपालिको तिजमा दिदी रमाइलो गर्ने हो, यसपालिको तिजमा दिदी रमाइलो गर्ने हो, पाउजूमा पाउजूलाई छम छम नाच्ने हो,
नाचौँ नाचौँ।
ए
पाउजूमा पाउजूलाई छम छम नाच्ने हो, पाउजूमा पाउजूलाई छम छम नाच्ने हो, पाउजूमा पाउजूलाई छम
अलि उता नाच न, सबै छेक्यो, उता नाच अलि।
ल अब अरू पनि जानु पऱ्यो, ल सबैजना जानु पऱ्यो
छम नाच्ने
ल भाउजू घुमे नाचौँ।
ल।
हो।
हाम्रो परिवारमा
ल दिदी घर त आइपुग्यो, हिँडेर आएको थाकिया छ पनि। लौ न तपाईँको हातको चिया नखाएको नि मलाई धेरै भयो, एक कप चिया बनाउनुहोस् त।
खाना काल चिया बनाउनु सन्छ, मलाई बोकेर ल्याइतिस् र म पनि त तँसित त्यस्तो भिरपाखा बाटो हिँड्दै आइकिम के अरे, मलाई थकै लागेन। तेरोभन्दा त मेरो उमेर अलिक बढी भयो होला नि।
आज ओखरबोटे दाइ कहाँ चेलीबेटीहरूको रमाइलो छ भनेका छन्, त्यसो भएर छिटो छिटो एक कप चिया खाएर त्यता लागौँला नि त।
ए हो र?
हो,
ओहो, गाउँका चेलीबेटीहरूसित सबैसित भेटघाट हुने भयो।
सबैसँग भेट हुन्छ हजुरको।
यत्रो वर्षमा माइत आएको कति रमाइलो हुने भयो। छम छम नाच्ने हो त्यहाँ गएर। मलाई त तिज भनेपछि त हुरुक्कै हुन्छ।
हो सबै।
अब सबैले मैला गाउन लाउने होला नि के फेरि है?
तपाईँ नै सिपालु हुनुहुन्थ्यो त पहिल्यैदेखि हामीले जानेको, गीत गाउन सिपालु तपाईँ नै।
त्यही त, तिनीहरू गाउन अगाडि सर्दैनन्, अब मैला लाउने होला नि। बिर्सी पनि सकेँ बुढेसकाल लगाइसक्यो गीत पनि।
त्यसो भने चिया नखाइकन लाग्ने त त्यतै रमाइलोतिर
हुन्छ हुन्छ, चिया स्या बरु पछि आएर पकाएर खाम्ला, दिदीभाइ मात्रै हो, कोही छैन।
हुन्छ।
अब पकाएर देला भन्ने मान्छे।
दरसर त पकाएर ठिक्क पारेर गएको हुँ नि म।
ए हो र?
हो,
ए ठिकै छ, दर भनेको चिसै भएको पनि मिठो हुन्छ। आफ्नो माइत घर आउन पाइएछ बल्ल बल्ल घरबाट फुस्केर, जति जस्तो भए पनि खाम्ला मिठै मुखले।
हस् त नि, हस् ल। त्यसो भने अब लाग्नुपर्छ उतै, मलाई पनि आउनु भनिरहेछ क्या उसले।
हुन्छ हुन्छ ल। हो र?
हो
जाम जाम, गएर बेसकै रमाइलो गर्नुपर्छ।
जाम दिदी, ओखरबोटे साइला कहाँ ल।
ल ल हुन्छ, चिया स्या आएर खाम्ला बरु। यहाँ त रमाइलो भइसकेछ है, हामी त आउनु ढिलो भयो।
आउनु
बस हाम्रो त परिवार सबै नाच्ने छ, कति रमाइलो।
धुमधाम रमाइलो भयो।
ल रमाइलो रमाइलो रमाइलो,
दिदीले गाउनुहुन्छ।
ल अब एउटा दिदीले फेरि
ल रमाइलो, ल तिज, ल सबैलाई तिजको शुभकामना, ल तिजको शुभकामना सबैलाई।
भर्नु तपाईँ त्यहाँ म भन्नुला।
हजुरले अब एउटा धेरै हुन्न, एउटा टुक्का हजुरले फेरि। ल म त हजुरको पनि सुन्न मन छ के।
हो र? सुन्न मन छ?
बा उता बसौँ न हजुर पनि।
त्यसो भने ल हामी त पुराना मान्छे होइन, पुरानै गीत गाउन त
हजुर।
हुन्छ हुन्छ ल, हुन्छ हुन्छ
एउटा अब हरिदेवीको
अब कति बोल्यो कि नाच्न थाले मान्छे, खुट्टा अहिले दिन्छु दनगन।
बाको बिरामी।
चुप लाग। यहाँ कुन भाकामा गाउने?
खुरखुरे नाच्छ कि यहाँ गीत गाउने मुडै हराइसक्यो यिनी केटीहरू।
ल ल ल ल गाउनु गाउनु ल ल।
त्यही पुरानै गीत गाउन त हामी त
हो त
हुन्छ हुन्छ
पुराना
हो त हो त, हामी
हुन्छ
मान्छे होइन।
पुरानो मान्छे।
पुरानो भने पुरानै हो नि त।
त्यही हरिदेवी कोइरालाको पुरानै गीत गाउन है।
हुन्छ हुन्छ ल ल ल
ल रमाइलो गर्नुपर्छ।
ल
हे शिरफुल लाएर म त राम्री भएर, शिरफुल लाएर म त राम्री भएर, सल्लाह बल्ल खाने हो माइत गएर, सल्लाह बल्ल खाने हो माइत गएर, सल्लाह बल्ल खाने हो माइत गएर, सल्लाह बल्ल खाने हो माइत गएर।
ल सबैजना नाचौँ नाचौँ ल। उनीहरू ताली बजाउनु। नाच्यो नाच्यो नाच्यो
हातले ए अर्को पनि गाउनु
अब हाम्रो परिवार त यति रमाइलो छ,
ल
पर्यो नि,
सबै नाच्ने।
नाच्ने।
अर्को पनि काम। हे तिलहरी लाएर म त राम्री भएर, तिलहरी लाएर म त राम्री भएर, सल्लाह बल्ल खाने हो माइत गएर, सल्लाह बल्ल खाने हो माइत गएर, सल्लाह बल्ल खाने हो माइत
कति रमाइलो है।
नयाँ नयाँ गीत पनि गाउनु न।
ल अलिक तिमी गाउ त।
नयाँ पनि के हो त, रमाइलो गर्न आएको, रमाइलो गर्नुपर्छ।
मलाई त आउँदैन।
एउटा गीत गाउँ लास्ट।
कस्तो नयाँ गाम त?
खै नयाँ नयाँ
ठिक छ, नयाँ
हो र, बुहारीलाई हेपेको गाम त।
ए हुन्छ हुन्छ, बुहारीले हेपे, गजब गजब।
बुहारीले हेपेको,
ल
अब मेरै गीत हो क्या त, गाइदिउँ त।
कृष्ण बहिनी के कम छैन र?
ल ल गाउँ।
ल
ओ परारको मेरो गीत है।
हजुर।
ए सुख होला भनेर छोराको बे गरियो, सुख होला भनेर छोराको बे गरियो, अलछिनी बुहारीको फेला परियो, अलछिनी बुहारीको फेला परियो, अलछिनी बुहारीको फेला परियो। भात खान माग्दाखेरि आफै पकाई खा भन्छ, लुवा पोको पारेर आश्रम जा भन्छ, लुवा पोको पारेर आश्रम जा भन्छ, लुवा पोको पारेर आश्रम जा भन्छ। चै चै चै
साह्रै रमाइलो गर्नुभयो।
हाम्रो परिवार रमाइलो छ क्या।
अब हेर न, कोहीलाई के धन्दा कोहीलाई के धन्दा है। अब उहाँहरूलाई चाहिँ भुपु मायालुको धन्दा रहेछ।
त्यही भने।
लु फेरि काम अर्को।
भुपु मायालुको गाइदिनु त ल अब।
ल तिमी गाऊ।
भुपु मायाको?
भुपु मायाको ल।
तिम्रो माया छ नि भुपु।
हो त्यसैको ल। ल झम्काइदिउँ झम्काइदिउँ
झम्काइदिउँ।
फेरि सिरियस छ त्यो त नाच्ने जस्तो छैन, गाइदिउँ।
गाइदिउँ। म नाच्न हामी रेडियोमा समाचारमा नाच्ने मान्छे होइन।
हे स्वामीको माया पाइन मैले, स्वामीको माया पाइन मैले, बरीलाई म कर्म
हाराले, बरीलाई म कर्म हाराले, बरीलाई म कर्म हाराले।
ओइ नानी, अनि स्वामीको माया पाउनेहरूले चाहिँ के गीत गाउने रे?
स्वामीको माया पाउनेले? अब त्यो स्वामीको
यस्तो गाउने, स्वामीको माया पाउनेले त तिजायो राजै बिदा दिनु साजै, तिजायो राजै बिदा दिनु साजै, खाजा खिर खानलाई माइत जानलाई, खाजा खिर खानलाई माइत जानलाई, खाजा खिर खानलाई माइत जानलाई, खाजा खिर खानलाई माइत जानलाई।
ए ल
गर्मी भएर मैले पङ्खा हल्लाएँ।
अब हाम्रो बुढाले नाच्छन् एकचोटि।
हाम्रो भुपु हाम्रो नाच हेर्न आउँछ नि।
ल भोले भण्डारी।
ल नामै भोले।
ल ल भोले।
होइन, धेरै धेरै गीत आउनु हुँदैन, धेरै गीतहरू आउनु
तिमीले नाचेको त राम्रो हुन्न, यता बस।
म गीत हो त। हाम्रा भुपु लावर साइली र माइली पहिला गएछ, तिमीलाई मलाई रुवाएर, यसपालि तिजमा आउँछन् रे हामीलाई भेट्नु दिन्छन् रे।
लावर
ल
ए तिजको गीत यो हो तपाईँहरूको?
रिमिक्स भन्छ
बिचमा रमाइलो गर्ने हो यसपालिको तिजमा, रमाइलो गर्ने हो। आइसल त मरिन्छ बाँचिन्छ बरीलाई कसैलाई थाहा छैन।
आइसल त मरिन्छ बाँचिन्छ बरीलाई कसैलाई थाहा छैन। आइसल त मरिन्छ बाँचिन्छ बरीलाई कसैलाई थाहा छैन। आइसल त मरिन्छ बाँचिन्छ बरीलाई कसैलाई थाहा छैन।
अब भिनाजु पनि गएका हुन्, यही मौका पारेर रमाइलो गरौँ। तँ चाहिँ के ठिङ्ग बसिकन ठाडे गाउँबाट आए जस्तो बस।
बस बस।
अघि अट्नु भएको थिएन कि आमा?
ए ल ल,
ल ल, अब हामी एकदम आनन्दले गीत गाऊँ न। अघि त भद्रको रत्यौली जस्तो बनायो कि यो छोरा मान्छे काम छैन। अब एक लोट चाहिँ हामी दिदीबहिनी मात्रै नाचौँ है।
ए हुन्छ,
ल गीत गा त कान्छी नानी।
मैले गीत गाउने कि हजुरले गाइदिनुहुन्छ?
होइन होइन, तपाईँले नै गाउनु।
नै नै, हजुरले गाएको सुहाउँछ कि।
यो हानथाप गर्दा गर्दा यो खोइ के हो के हो भने जस्तो छिटो गाउँ न, जसले गाउने हुन्छ दिदी।
ल गाउनु गाउनु।
हेर्नु न, तपाईँ नआएको साल तिज त साह्रै खल्लो हुन्छ, यस्तो मजाको गीत उठाउनुहुन्छ नि दिदी, प्लिज गाइदिनु न क्या।
अब के गर्ने त, आउन पाउन्न, आफू जन्मे हुर्कियो गाउँमा, आउन त मन लाग्छ। अब साइली माइली सबैसित भेट हुन्छ नि, आए त घरको कामले गर्दा आउन पाउँदिनँ, के गर्ने। त्यही पनि आज भाइले एकदम कर लाएर आइकिन क्या, घरको यसो मेलो मेसो मिलाएर।
हो नि, हाम्रो देशको चाडबाडहरू कति राम्रा छन् है।
अँ त्यही त नि,
माइती चेली भेट गराउँछन्, कहिले भाइटिकाले दाजुभाइसँग भेट गराउँछन्। यो तिजमा त दिदीबहिनीसँग रमाइलो गर्न पाइन्छ। तर के दिदी, यो आफू जन्मिएको आँगनमा हेर्नु त्यो घाँस उम्रेका, यो भाउजू बुहारीको जातै नहुने क्या। सरसफाइ गर्नु पटक्कै छैन, कसरी राम्रो हुने, कसरी पार्लर जाने, कसरी फेसन गर्नेमा ध्यान छ।
अँ त्यही त, त्यही त नि,
अब मलाई त क्या कहिले त विरक्त छुट्छ। हामी पनि त्यही घरमा जन्म्या हो, हामी चाहिँ किन अनुहार देखाउनु है।
त्यही त नि, क्या के गर्ने।
ल अब गीत गाउँ भने त कहाँ पुगेछ कुरै, ल गाउँ न है।
गीत गाउने हो र?
हे दिदी बहिनी सबै, मेरो त स्वरै बसेर भयो।
स्वर त हाम्रो नि बसेको छ नि, अब बाँदर लखर्दा त पकेर के गर्ने हो, मकै जति बाँदरले खाए लखर्दा स्वर बसेर यस्तो भएछ। गाउ गाउ तिम्रै आउँछ बरु स्वर।
अब तेरो स्वर बसेर के गर्नु, उठेर गा न।
हे दिदी बहिनी सबै
आहा,
जम्मा भई दरखानी हो, दिदी बहिनी सबै जम्मा भई दरखानी हो, खुट्टामा पाउजो छम छम लाएर नाच्ने हो,
नाच्ने हो, खुट्टामा पाउजु छम छम लाएर नाच्ने हो, खुट्टामा पाउजु छम छम लाएर नाच्ने हो। तेरो पाउजु देखा न, तैँले त सुनको पाउजु लगाइछस्, हाम्रा त पाउजु साउजु छैनन्। तैँले धनी बुढा पाइछस् के गर्नु?
यो सुनकै लागि कि पित्तलको लागि?
सुनकै लाइछ नि यसले, सुनकै लाइछ नि।
ए ल, निदाको बेलामा यसको पाउजु चोर्नु पर्ला आज राति है।
त्यही त नि है, त्यही गर्नु पर्ला।
हेत्तेरी।
हामी नसुतौँ है आज रातभरि, यसको पाउजु चोरौँ।
ल आमा, ल आजलाई भयो, अब भित्र गएर यसो केही खाम अनि सुत्नुपर्छ, रात पनि परिसक्यो धेरै।
के गर्नु दिदी, बुढाको माया यही पाउजूमा छ।
हुन्छ हुन्छ, ल
पख न पख, यसो गरौँ न, हेर अब हामी सबैजना नाच्यौँ, त एक्लै नाच्न, मलाई त्यही हेर्न मन छ, त खुसी भएको हेर्न मन छ क्या।
ल हो त नि, खुसीको मलाई त्यही लागिरहेको थियो।
नाच्नु न भाउजू एकचोटि अनि
नाच नाच दुलै,
ल नाच त,
आउँदैन कि आमा मलाई
आइज न आइज,
एकछिन नाच न।
नाच एकचोटि, एक मैलको नाचिदेऊ न, आमाको वचन त राखिदेऊ।
एकछिन नाच्नु न भाउजू। ए जानु न।
ल गाउँ न त गाउँ।
ल साइली तैँले गीत झिकाउ अब।
हे खुसीले होला
अलि त जा न, कस्तो ठेलमटेल
मुसु मुसु हाँसेकी, खुसीले होला मुसु मुसु हाँसेकी, हाम्रै कान्छी बुहारी हेर्नु दिदी कसरी नाचेकी,
नाचेकी हाम्री कान्छी बुहारी हेर्नु दिदी कसरी नाचेकी, हाम्री कान्छी बुहारी हेर्नु दिदी कसरी नाचेकी, हाम्री कान्छी
आमै नि त। ल
बरीलाई
कसरी नाचेकी, बरीलाई कसरी नाचेकी, बरीलाई कम्मर भाँचेकी, बरीलाई कम्मर भाँचेकी, बरीलाई कम्मर भाँचेकी। ए भयो, अब सासु बुहारी नाच्ने मात्रै हो कि यसो दर्शक पनि खुवाउँछौ?
भने
यो साडी लत्रेर फेरि ल
जाम जाम आमा, मलाई धेरै भोक लागिसक्यो अब।
ल जाऊ।
जाम है।
ल ल हिँड, अब खानु पर्यो नि के, यत्रो गाउने नाच्ने गरे त भोक लाग्यो
ल मलाई भोक लागिसक्यो।
हो लास्टै भोक लाग्यो।
रे।
ओहो ल है, रमाइलो गर्नुहोस्।